सभा छ, भेला छ, यो भेलाले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भनेदेखि तपाईँहरूमा भएको त्यो जम्मै असल असल जो कुराहरू छ त्यसलाई हामीले सामूहिक रूपले किन नगर्ने? के हामीले बङ्गालभित्रै कुनै कानुनी स्टेपहरू उठाएर यो कुरालाई समाधान गर्न सक्छौँ, या त के हामी सडकमा ओर्लिनुपर्छ सामूहिक तौरले, या त के दिल्लीकै कुनै निकायमा गएर कुनै डिपार्टमेन्टमा गएर हाम्रो कुरा राख्नाले यसको सल्युसन निस्किन्छ? के गर्दा निस्किन्छ? त्यो चाहिँ एक्लै एक्लै नगरेर हामीले सामूहिक तौरले गर्नुपर्छ जस्तो हामीलाई लागेको छ। र के गर्नुपर्ने भन्ने कुरामा पनि हामी मिलेरै त्यसको निचोडमा आउनुपर्छ जस्तो लागेको हुनाले गर्दा आजको सभा डाकिएको हो। र हामीले आफ्नो कुरा राख्नु भन्ने जो कुरा त्यो चाहिँ ब्यानरको कुरा हुन्छ, गोजमुमोले के भन्छ भन्ने कुरा त्यो होइन। तर आज चाहिँ हामीले चाहिँ के भनेको भनेदेखि चाहिँ गोजमुमोले के भन्छ त्यो आफ्नो ठाउँमा छ, तर हामी जम्मैले चाहिँ एकसाथमा के भन्छौँ, हामी जम्मै मिलेर चाहिँ के गर्नुपर्छ यसको सल्युसन निकाल्नुको निम्ति। अहिले हामीलाई जुन चाहिँ एउटा एकदमै प्लान वेमा खतम पार्ने प्रचेष्टाहरू भइराखेको छ, यति बेला चाहिँ यसको सल्युसन चाहिँ के हो त, के गर्नाले चाहिँ ठिक हुन्छ? अनि दिल्लीले पनि हामीलाई एक देखोस् अनि बङ्गालले पनि हामीलाई एक भएको देखोस् भन्न खातिर चाहिँ हामीले चाहेका हौँ। अलग अलग ब्यानर एक जग्गामा आएर हामीले काम गर्नुपर्छ भन्ने चाहिँ हामीले चाहेका हौँ। र आजको प्रथम वक्ताको रूपमा, जस्तो कि हामीले लिस्टै बनाएका छैनौँ, समय हाम्रो ठन्डाको समय छ, धन्न आज घाम लागेको छ तथापि ठन्डाको समय छ, र खास निचोड कुरा के गर्नु चाहिँ उचित होला भन्ने विषय लिएर मात्रै प्रकाशमा ल्याउँदै हजुरहरूले जानुहोस्, हरेक पार्टी या संस्थाका प्रतिनिधिहरूले, र त्यो कुरो लेखिनेछ। अनि त्यस प्रकारले फेरि यसको फलोअप कुनै दिन हामीले फेरि मिटिङ गर्नुपर्छ भन्ने हामी इच्छामा लागेका छौँ। अर्को कुरो, कुनै पनि ड्राफ्टिङ गर्दाखेरि एउटा व्यक्तिको सिग्नेचर भएको, एउटा पार्टीको सिग्नेचर भएको ड्राफ्ट नगएर हामी जम्मै पार्टीका मानिसहरू हो अनि सकेसम्म चाहिँ नन पोलिटिकल संस्थाहरू समेतको पनि सिग्नेचर भएको ड्राफ्ट जाओस्, कलकत्तामा पनि या त दिल्लीमा पनि जाओस् भन्ने हामीले चाहना राखेका हौँ। र म पहिल्यै वक्ताको रूपमा हाम्रो मिस्टर विनय तामाङजीलाई यहाँ अगाडि ल्याउन चाहन्छु।
पश्चिम बङ्गालको मुख्यमन्त्री एरोगेन्ट छ, पश्चिम बङ्गालको सरकारले एरोगेन्सी देखाइरहेको छ। बेसक गत हप्ता जिटिएका प्रमुख श्री अनित थापाज्यू जानुभयो, त्यसको ठिक दुई दिन अगाडि मैले भनेको थिएँ कि भोलिको दिनमा त्यहाँ मिटिङ हुँदैछ, यस्तो हुँदैछ, सभा हुँदैछ भनेर। किनभने सरकार यहाँ कतिजना म उहाँहरूको अनुहार देख्छु, उहाँहरू पहिला सरकारमा थियो। सरकारले हामीले सोचेको भन्दा 10 कदम अगाडि सोचिसकेको हुन्छ, हाम्रो प्रिपेरेसन 10 कदम पछाडि भएको हुन्छ। त्यो त तपाईँहरूले हामीले आन्दोलन गरेर तिक्त अनुभव छ। अब कसरी चाहिँ यो समस्यालाई समाधान गर्ने अनि सरकारले जुन तपाईँको अधिसूचना या नोटिफिकेसन आउट गरेको छ यसलाई हामीले कसरी चाहिँ ब्याक गर्नु सक्छौँ, यसको रणनीति कसरी तयार गर्ने, यसको निम्ति राजनीतिक साझा मञ्च तयार गर्ने या गैर राजनीतिक या अराजनीतिक साझा मञ्च तयार गर्ने। अनि त्यो अराजनीतिक साझा मञ्च तयार गरिँदाखेरि पनि भागीदारी अराजनीतिक संस्था भए तापनि या कुनै विशेष व्यक्तित्वहरू इन्डिभिजुअली आए तापनि राजनैतिक दलहरूलाई पनि त्यसमा जग्गा दिने कि नदिने त्यो पनि एउटा प्रश्न। किन पहिला हामी टिम बनिनु त आवश्यक छ। अनि त्यो टिम बनिसकेपछि कस्तो प्रकारले चाहिँ अगाडि जानुपर्ने त्यो चाहिँ हो। अब तपाईँहरूले हेर्नुहोस्, अघि उहाँले बोल्दै गर्दाखेरि कानुनी कुरा गर्नुभयो। अब कानुनी विशेषज्ञहरूसँग बातचित गरेर यसलाई अगाडि लानु एउटा कुरो हो। अनि यो लाँदाखेरि हामीले दुईवटा कोर्टलाई हेर्छौँ, कलकत्ता हाइकोर्ट र हामीले सुप्रिम कोर्ट अफ दिल्लीलाई हेर्छौँ। तर त्यो जानुभन्दा अगाडि पनि हामीले धेरै कुरोहरू होमवर्क गर्नु आवश्यक छ। कारण जब हामी कानुनी तौरमा त्यहाँ जान्छौँ र हामीले सबै कुरो बताउँछौँ, दस्तावेजहरू पनि दिन्छौँ, भोलि गएर कलकत्ता हाइकोर्टले होस् या सुप्रिम कोर्टले यसमा हियरिङ भइसकेपछि उनीहरूले यो भन्दैला कि अहिलेको सर्वेको जुन चाहिँ छ, यो चाहिँ अर्डर चाहिँ स्टे गरिदिन्छु भनेर भन्ला। स्टे गरेर भरे 10 वर्षसम्म स्टे भइदियो भने फेरि त्यो मार्का हामीलाई नै हो। त्यो पनि एउटा तकनिकै बुझ्नुपर्छ। हेर्नुहोस्, हामीले यो तपाईँ हामी जब भेला भएको छौँ, यो हामीले अर्डरलाई स्टे गर्नुको लागि भेला भएको होइन। हामीलाई चाहिएको चाहिँ हो, जुन प्रकारको नोटिफिकेसन छ, त्यो नोटिफिकेसनलाई चाहिँ अल्टर गरेर, रेक्टिफिकेसन गरेर चाहिँ हाम्रोले मागेको अनुसारको नोटिफिकेसन आउनुपर्छ। त्यसले गर्दाखेरि मेरो चाहिँ भनाइ के हो भने, अघि तपाईँले भन्नुभयो, हेर्नुहोस्, केवल हामीले दस्तावेजको आधारमा मात्रै, केवल हामीले त्यो कुरोलाई लिगल साइडलाई मात्रै हेरेर गयौँ भने अहिलेको वर्तमान सरकारले हामीलाई टेर्दैन, ट्याक्कै टेर्दैन। हामीले केही न केही सडकमा उत्रिनुपर्छ। अब सडकमा उत्रिँदाखेरि तपाईँ हामी कतिको तयार तमारमा छौँ, त्यो पनि हेर्नु आवश्यक छ। फेरि हेर्नुहोस्, तपाईँ हामी सबैले आन्दोलन देखेका हौँ। अनि यो आन्दोलन केवल पहाडलाई मात्रै सीमित छैन। मैले विगतमा धेरैवटा मिडिया मार्फत मैले बोलेको कि भोलिको दिनमा यो गएर तराईलाई पनि भेट्छ, डुवर्सलाई पनि भेट्छ। अनि तराई र डुवर्सलाई भेटिसकेपछि यो आगो हाफ अफ the north बेङ्गलले भेट्छ। अब दिनाजपुरमा पनि छ कतिवटा। अनि हाफ अफ the north बेङ्गललाई भेट्दाखेरि हामीले त्यसलाई थाम्नु सक्छौँ, हाम्रोमा सामर्थ्य छ, त्यो हेर्नु। अनि अर्को कुरो, यो दुईवटा कुरो तपाईँलाई लिगल पोइन्ट बताएँ, आन्दोलनको पनि बताएँ। अर्को थर्ड कुरो के हो भन्दाखेरि चाहिँ भोलिको दिनमा हामीलाई काहीँ न काहीँ कुनै न कुनै बलियो एउटा राजनैतिक मञ्चको आशीर्वाद त चाहिन्छै चाहिन्छ, नत्र भने आमा र बाउ बिनाको घर हामी छोराछोरी जस्तो हुन्छ। फेरि हामीलाई त्यो आशीर्वाद चाहिएन भने पेल्छ, फेरि रोटी पेलाइगर्छ। त्यसले गर्दाखेरि आजको सभामा चाहिँ त्यो नोटिफिकेसनले के बोल्दैछ, कता बोल्दैछ, के त्यो सबैलाई याद भएको कुरो हो। 2012मा के नोटिफिकेसन निस्क्यो, त्यहाँदेखि पछिबाट 13मा के निस्क्यो। मैले अस्ति पनि भने 2015को नोटिफिकेसन कसैले पनि हेरेको छैन तपाईँहरू, अहिलेसम्म हेरेको छैन तपाईँहरू। 2015को नोटिफिकेसन खतरा थियो, त्यो नोटिफिकेसन कसैले पल्टाएर हेरेकै छैन। अनि त्यसले गर्दाखेरि यी सब कुराहरूलाई तपाईँले ध्यान दिनुपर्छ। यहाँ हाम्रो सुरज भाइहरू छ, ट्रेड युनियनका भाइहरू पनि छन्, मिलन भाइहरू छ। बन्द भएको चिया बगान होस्, सिक गार्डन होस् या अहिले चल्दै गरेको गार्डन होस्, ठुलो सानो गरेर डुवर्ससम्म 273वटा टी गार्डनहरू छ, जहाँ चाहिँ हामी उता सताली टी गार्डन भन्ने कालचिनीदेखि उता पनि पर्छ। हाम्रो जिटिए क्षेत्र अनि सिलगढी महकुमा परिषदको अन्डरमा भएको चिया बगान चाहिँ 105वटा छ। अब आन्दोलन त भोलिको दिनमा डुवर्ससम्म गर्नुपर्ने 273वटालाई के अरे कमान्डलाई जगाउनुपर्छ। या हाम्रो पार्टलाई मात्रै हेऱ्यौँ र डुवर्सले डुवर्सलाई हेर्छ भने हामीले तराई र पहाड गरेर सिलगढी महकुमा परिषद अनि जिटिएलाई हेर्यो भने 105वटा बगानलाई हेर्नुपर्छ, जहाँनिर 105मा बन्द बगान पनि छ, सिक गार्डन पनि छ। अब यसले यो अभियानलाई कसरी लाने, यो एउटा तपाईँले रणनीति तयारी गर्नु आवश्यक छ। र अब आजको मिटिङमा यो सबै फैसला हुन सक्दैन, तर यसको निम्ति तपाईँहरूले म चाहन्छु कि एउटा एडहक कमिटी बनाउनु, राम्रो राम्रो व्यक्ति राख्नुहोस्, उहाँहरू टाइम टु टाइम अब भेटेर चाहिँ आउँदो दिनहरूमा लिगल प्रकारले कसरी जाने, सडकमा कसरी उत्रिने, भोलिको दिन राजनैतिक तौरमा अराजनैतिक मञ्च भए तापनि काहीँ न काहीँ हामीले राजनीतिलाई छुनै पर्छ। किनभने आज पश्चिम बङ्गाल सरकार एउटा सरकार भए पनि त्यो सरकारलाई चलाउने पार्टी छ, एउटा राजनीतिक दलकैहरूले नै त्यहाँको चल्छ। भोलिको दिनमा हामीलाई विरोध गर्दाखेरि त्यो सरकारले विरोध गरे तापनि सडकमा ओर्लिने चाहिँ त्यही दलकाहरू आउँछन् अनि उहाँका सहयोगीहरू आइदिन्छ सब। अनि हामीले त कन्फ्रन्टेसन हुन्छ हुन्छ त्यो मैदानमा अहिले नै वाद विवाद त भइरहेको छ। र अस्तिको हप्ताको जुन डेभलपमेन्ट छ, क्यालकाटाको डेभलपमेन्ट, त्यो डेभलपमेन्ट मैले त्योभन्दा अगाडि नै भनेको थिएँ कि त्यो मिटिङहरू अलिक खतरनाक छ भनेर भनेको थिएँ। हेर्नुहोस्, र त्यसले गर्दाखेरि हामीले हरेक कुरोलाई ध्यानमा दिनु आवश्यक छ। तपाईँहरूले यसमा चाहिँ अलिकति ध्यान दिनुहोस् एउटा कुरो। अनि भोलिको दिनमा यो अभियानले विफलता नहोस्, सफलता आउनुपर्छ। अनि तपाईँले फ्री होल्डको कुरा अघि आउँदै थियो, फ्री होल्डको कुरा आउँदैछ। यो फ्री होल्डको कुरा चाहिँ मैले भन्न चाहेको चाहिँ 2015कै नोटिफिकेसनमा दिएको हो खास। त्यसले गर्दाखेरि त्यसको त कागज पनि यहाँ डिएम दार्जिलिङलाई आएको छ। त्यति बेला कालिम्पोङ डिस्ट्रिक्ट अलग बनिएको थिएन। अनि त्यो अहिलेसम्म लुकाएर राखेको थियो कुरोमा। र हामी यस्तो जग्गामा आएर बसेको छौँ जुन जग्गाबाट चाहिँ अब फर्दर हामीले काम गर्नु साह्रो पर्छ भन्ने प्रकारले उनीहरूले एकदमै यो प्लान त पहिलादेखिको हो। अनि जति बेला म मनोनित चेयरम्यान जिटिए थिएँ, त्यति बेला मैले मेरो एउटा मकसद थियो। बेसक मलाई आन्दोलन बिगाऱ्यो भनेर धेरैवटा लान्छना लाग्यो, यो कथा गर्ने जग्गा यो होइन। तथापि मैले त्यो समयमा ठिक छ, अहिले गोर्खाल्यान्ड त नहुने रहेछ, कमसेकम चियाबारीको लागि, सिन्कोनावासीको लागि, डिआई फन्ड र डेभलपमेन्ट एरियाको लागि, अनि म्युनिसिपालिटीको पनि दार्जिलिङ नगरपालिकाको क्षेत्रमा 41 एकड जमिन अहिले घडी पनि पर्जापट्टा पाएको छैन। त्यस्तै प्रकारले कालिम्पोङ म्युनिसिपालिटीको 17 एकड जमिन छ जुन वार्डहरूमा त्यो पर्जापट्टा पाएको छैन। अनि खरसाङमा 9 छ। यिनीहरूलाई दिनको निम्ति मैले पर्जापट्टा कमिटी बनाएको थिएँ मेरो चेयरम्यानसिपमा। अनि त्यो पर्जापट्टा कमिटीमा जो जति पनि छन् उहाँहरू अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा छन् या टिएमसीमा छन्। उहाँहरू हुनुहुन्छ डिके प्रधान दाजु, अमरसिंह राई सर, छिरिङ दाहाल बहिनी अनि गोपाल लामा सर। उहाँहरूलाई लिएर मैले बनाएको थिएँ। किनभने गोपाल लामा दाजु सर उहाँ पहिला एरियम एलआर भएको मान्छे हो, उहाँलाई धेरै कुरो ज्ञान थियो। अनि उहाँकोले गर्दाखेरि उहाँको जो ह्यान्ड्सहरू थियो, जो जुनियर भाइहरू थियो, अफिसरहरू, उहाँहरूले धेरै सपोर्ट गरेर एउटा कागजपत्र हामी तयार गरेका थियौँ। यो तपाईँहरूलाई जनाउनु आवश्यक छ, कारण सरकारको मानसिकता कस्तो छ भन्ने बुझाइदिएको मात्र हो। तसपश्चात जब हामीले एउटा बनाएर सबै कागजपत्र गऱ्यौँ, अहिले मैले मुखस्थ भन्दैछु 105वटा बगान 273 त्यो टाइमको यो कलेक्सनहरू हो। अनि अहिले पनि म तपाईँहरूलाई भन्न चाहन्छु, यो डुवर्सको चाहिँ म भन्दिनँ, 105वटा बगानमा चाहिँ 1,03,334.32 एकड जमिन चाहिँ कमानको हो, हाम्रो कमानको। अब त्यसमा अब 30% लग्यो भने कति हुन्छ तपाईँले हिसाब लगाउनुहोस्। त्यो सर्वेमै लेखाएको छ कि habitat land, agriculture land, non agriculture land, forest सबै लेखाएको छ। र अहिले बिचमा त्यो सर्वे गरेको मात्रै हो, तर यो सबै रेकर्ड अनरिकर्डेड छ। त्यो घरिघरि सर्वे गर्ने आवश्यकता छैन, किनभने जमिनको त रिप्रोडक्सन सिस्टम हुँदैन, नानी जमिनले नानी त जन्माउने होइन। त्यसले गर्दा हुनसक्छ यो कि घर बढेर जान सक्छ, मान्छेको पपुलेसन बढेर, तर जमिन त त्यति नै हो, जति एकरमा थियो त्यति नै हो, पहिरो गए तापनि त्यो एकरमै हो। त्यसले गर्दाखेरि यो कुरोहरूलाई हामीले लगेर गएको थियौँ। मैले किनभने तपाईँहरूको क्यामेरा अगाडि बोलेको चाहिँ यो अन रेकर्ड हुन्छ र यो सबैले सुन्छ, सरकारले पनि सुन्छ, डिआइबीले पनि सुन्छ, सबैले सुन्छ, पुऱ्याउँछ पनि। अनि पुऱ्यायो भने मलाई केही आपत्ति छैन, किनभने त्यो भएको घटना हो। तत्पश्चात 2017को जति बेला मलाई एउटा सेप्टेम्बर 21 तारिक मलाई उनीहरूले नोटिफिकेसन गरेर जिटिएको चिफ बनायो। सेकेन्ड मिटिङ भएको थियो 21 तारिक नोभेम्बर 2017को दिन पिन्टेल भिलेजमा एडमिनिस्ट्रेटिभ मिटिङ भएको थियो। त्यसमा जिटिएको चेयरम्यानको हैसियतले मैले धेरैवटा मागहरू राखेको थिएँ, यसमा काम गर्नुपर्छ भनेर। त्यसमा 2 नम्बरमा यो पर्जापट्टा थियो, त्यसकै आधारमा नै यो पर्जापट्टा कमिटी बनिएको थियो। अनि हामी जब यो सबै डाटा कलेक्सन भइसकेपछि चाहिँ यसको लागि एउटा मिटिङ नवान्नामा भएको थियो 2018 मार्चमा। त्यस समय त्यो नवान्नाको एडमिनिस्ट्रेटिभ मिटिङमा एलआरका पनि थिए, होम सेक्रेटरी पनि थियो, चिफ सेक्रेटरी पनि थियो, सिएम पनि थियो, सबै थियो। त्यति बेला चाहिँ यो दिँदाखेरि उनीहरूले त्यो स्पाइरल बाइन्डिङ गरेको हेऱ्यो मात्रै, तर त्यति बेला त्यो पढ्ने समय थिएन, उनीहरूले राख्यो। अनि सिएमले नै भन्यो कि यसलाई तिमीहरूले दिएको यसलाई रिपोर्टलाई हामी क्रस भेरिफिकेसन चेक पनि गर्छौँ डिपार्टमेन्ट लगाएर। अनि मैले भनेको थिएँ प्रपोजलहरू पनि छ भनेर भनेको थिएँ, त्यो प्रपोजलहरू पनि त्यहाँ थियो। तर पछिबाट मलाई उसको निजी सचिव नवानाले फोन गर्यो र म्याडमले तपाईँलाई बोलाउँदैछ, पर्सि आउनुपर्छ, 4 बजी तपाईँको एपोइन्टमेन्ट छ भन्दाखेरि म गएको थिएँ। त्यति बेला त्यो सेकेन्ड टाइम बोलाएको चाहिँ एडमिनिस्ट्रेटिभ मिटिङ होइन। त्यति बेला दुईजना मन्त्री थियो जो आज पनि मन्त्रीहरू छन्, उहाँको अगाडि चिफ सेक्रेटरीको अगाडि मलाई के भन्यो, तेरो रिकर्डलाई हामी चेक गर्दैछौँ, तर जुन तैँले प्रपोजल ल्याएर आएको छस् त्यो प्रपोजल अनुसार चाहिँ हामी पत्ता दिनु सक्दैनौँ। मानसिकता मैले बुझिहालेँ। पछिबाट म टिएमसीमा जोइन गरेँ। एक नम्बर मेरो मुद्दा चाहिँ यो पत्ता पट्टै थियो, कतै म बाहिरको भएर पो नदिएको हो कि न भित्र पस्दा पनि दिन्छ कि भनेर चाहिँ म भएन। र यो तपाईँहरूलाई मानसिकता तपाईँहरूलाई बताइदिएँ, समय म ज्यादा दिन चाहन्न, अरू पनि छ। तर आज चाहिँ तपाईँहरूले यस्तो प्रकारले तपाईँहरूको एउटा अभिज्ञ उयो छ, तपाईँहरूले आफ्नो ज्ञान छ, अनुभव छ कि लिगल साइड एउटा हो, हामीले आन्दोलन जानुपर्छ, त्यो आन्दोलनको साइड अर्को हो। अनि साथसाथै हामीले अर्को प्रिपेरेसन पनि गर्नुपर्छ। त्यो प्रिपेरेसन तपाईँले तिनवटा प्रिपेरेसनमा चाहिँ जाने कुरोमा चाहिँ तपाईँहरूको आफ्नो दिनुभयो भने चाहिँ राम्रो हुन्छ। नत्र
सर, थर्डमा प्रकाश राखिदिनुहोस् न, 1 नम्बर, 2 नम्बर, 3 नम्बर चाहिँ के हो?
होइन, मैले अघि भनिहालेँ, एउटा लिगलमा तपाईँहरू जाँदाखेरि लिगलमा हामीले जुन प्रकारले यो नोटिफिकेसनलाई को अगेन्स्टमा गयौँ भने भोलिको दिनमा सपोज हाइकोर्ट अहिले टिचर्सहरूको हेर्नुहोस् हेल्डअप गरेर राखिदिएको छ, न यता न उता बनाइदिन्छ। अब 10 वर्षसम्म हेल्डअप भयो भने उनीहरूलाई राम्रो, फेरि आराम त उनीहरूलाई हुन्छ, किनभने हामीले त गरेको थियौँ, तिमीहरू रोक्ने, कोर्टले रोक्यो, हाम्रो केही छैन भनेर उनीहरूले फेरि सबै हामीमाथि हाल्छ। त्यसले गर्दा लिगल साइडमा जाँदाखेरि चाहिँ यी कुरोहरू चाहिँ हामीलाई स्टे गर्नुसँग मतलब छैन, हामीलाई चाहिँ त्यो नोटिफिकेसनलाई चाहिँ अल्टर या रेक्टिफिकेसन गरेर आएको हुनुपर्छ। त्यतापट्टि चाहिँ लिगल एक्सपर्ट राम्रो राम्रोलाई छान्नुपर्छ। हेर्नुहोस्, कतिजना यहाँकोलाई पनि लगेर जानुपर्छ, तर उता पनि छ एउटा होइन, त्यो टिमलाई छान्यो भने एउटा राम्रो। 2 नम्बर चाहिँ हो मुभमेन्ट जोइन्टली जोडसँग गर्नु भने 273वटा बगानलाई हेरेर हुन्छ होइन। हामी सिलगढी महकुमा परिषद र जिटिएको अधीनस्थ 105लाई मात्रै हेर्छौँ भन्यो भने हाम्रो अर्कै कुरो हो फेरि। त्यसले गर्दाखेरि हाम्रो यहाँको आन्दोलन र तर प्लेन साइडको आन्दोलन मिल्दैन, फेरि कुनै हालतले पनि मिल्दैन, धेरै फरक छ, चिया बगान भए तापनि धेरै फरक छ। त्यसले गर्दाखेरि यो माथि पनि गरिदिनुहोस् एउटा कुरो। थर्ड चाहिँ के हो भन्दाखेरि जुन प्रकारको पेपर वर्कहरू छ त्यो पेपर वर्क गर्ने चाहिँ मामुली मान्छेले गर्नु सक्दैन। त्यो हेर्नुहोस्, जसलाई जमिनको बारेमा, यो ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको बारेमा, ल्यान्ड पोलिसीको, ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टमा पनि ल्यान्ड पोलिसी भन्ने डिपार्टमेन्ट छ, यो सबै पोलिसी मेकिङ डिपार्टमेन्टले गर्छ, एलआरको। यो सबै जान्ने व्यक्तिहरूलाई राख्नुपर्छ। अहिले कतिजना म विपक्षको भाइ, हाम्रो मेरो त विपक्षै हो, उनीहरू अरूको पक्ष होला, मेरो त विपक्ष हो, भाइहरू ज्यादा बोल्दैछ उहाँहरू, बोल्नु नबोल भन्नु पनि सक्दैन। तर न उहाँलाई एलआरको ज्ञान छ, न उहाँ कमानवासी, न कहाँको हो। त्यसले गर्दाखेरि चाहिँ यस्ता व्यक्तिहरू चाहिँ तपाईँले नराखिदिनुहोस् जो चाहिँ काम पनि गर्नु सक्छ, तर यी सबै ज्ञान भएको व्यक्तिहरू। तर तपाईँ होइन, एकपल्ट बेसक अनित थापालाई पनि भेटेर उसलाई पनि भनिदिनु, किन उसकोमा तिन तिनजना मान्छे उसकोमा छ अहिले। मैले मेरो पल्लोपल्टको कमिटीको मान्छे एकजना गोपाल लामा दाजु त अब कताको उताकै होला, टिएमसीपट्टि छ, उहाँलाई पनि बोलाउँदा हुन्छ, उहाँ त रिटायर्ड भएको मान्छे। र यसरी बसेर काम गर्नु सक्यौँ भने चाहिँ हाम्रो सन्तानलाई केही गर्नु सक्छौँ। पेपर वर्क एकदमै very very important. Without paper work मिडियामा म पनि बोल्छु आजकल, हर कोही बोलिरहेको छ, तर मिडियाले मात्रै बोलेर चाहिँ यो भारी पुग्दैन, तर पेपर वर्क चाहिँ इम्पोर्टेन्ट हुन्छ। आज त्यो पेपरलाई काट्नुको लागि अर्को पेपर तयारी गर्नुको लागि चाहिँ ती व्यक्तिहरू चाहिँ आवश्यक छ। एक त्यो ग्रुप अलगै हो, लिगल ग्रुप अलगै हो। अनि अब अर्को चाहिँ जमिन तताउनु हो भने चाहिँ नेताहरू यस्तो यस्तो नेताहरू चाहिन्छ जसले चाहिँ आगो लगाउनु सक्नुपर्छ। होइन भने फेरि अब जमिनमा जब हामी जान्छौँ, हामी त आन्दोलन पनि सबैले खटेर बस्नु भएको, पर्ने बेलामा सबै ताप लगाइदिन्छ र अलिकति मलाई दुःख लाग्छ फेरि आन्दोलन पनि। मैदान छोड्नु नहुने नेताहरू चाहिँ छान्नुहोस्, लिड गर्नेहरू। मैदान छोडेर भाग्नेहरूलाई चाहिँ यसरी ग्रुपमा हाल्यो भने चाहिँ फेरि अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि राम्रो छान्नुहोस्, तपाईँहरूलाई म त्यही भन्न चाहन्छु।
मेरोबाट त यति नै सुझाव हो। नोटिफिकेसन बारेमा तपाईँहरू म भन्नु सक्दिनँ, तपाईँहरू सबै विज्ञ छ, सबैको हात हातमा मोबाइल छ, सबैले हेरिरहेको छ, कोही भन्दा कोही कमी छैन, सबैले इङ्ग्लिस बुझ्छ, सबै जान्दछ। नोटिफिकेसन भन्दा पनि हामी कसरी चाहिँ अगाडि बढ्न सक्छौँ र के लिएर बढ्ने, यसमा चाहिँ आजको डिस्कसन भयो भने अति उत्तम हुन्छ होला। मैले तपाईँहरूको सबैको ज्यादा समय लिएँ र तपाईँहरूबाट म बिदालाई पनि लिन्छु अनि क्षमा पनि चाहन्छु यदि मैले केही कुरोमा ज्यादा बोली पठाएँ या मैले अलिकति त्यो विषयमा अलिक बाठो भयो भने पनि म क्षमा चाहँदै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद।
जुन हामीमाथि भएको जुन चाहिँ समस्या छ, त्यो समस्या आज चिया कमानको मात्र होइन, यो सम्पूर्ण पहाड अनि गोर्खाहरूको निम्ति हो। र यो जुन अहिले हामीले भोगिरहेको जुन चाहिँ समस्या हामीमाथि आइरहेको कुरा, यो जब जब ममताले हामीमाथि थिच्छ त्यति बेला मात्रै हामी कराउने अथवा त्यसको प्रतिवाद गरेको जस्तो मलाई लाग्यो। र यो कुराहरू है 2012 सालदेखि 12देखि नै एउटा नोटिफिकेसन आएर जुन तरिकाले त्यसको प्रतिवादहरू गर्दै थियो र त्यसलाई फेरि के भने पछि आएर त्यसलाई रद्द पनि गरेको थियो। रद्द गरेपछि फेरि हामी अलग्गै है, हामी के भन्छ चुपचाप बसेको अवस्था पनि थियो। र 2023मा आएर यही 5 डेसिमलको कुरा लिएर हाम्रो ट्रेड युनियनको भाइहरूले कुटाइ पनि खायो र त्यो साम्य भएको जस्तो भयो। र फेरि अहिले आएर हामी त्यसको है जुन तरिकाले फेरि ममताले एउटा ममता सरकारले 30% जमिन फेरि के अरे उद्योगपतिहरूलाई दिने जुन चाहिँ घोषणा गर्यो, अब त्यो एकदमै हामीलाई असह्य भएको छ। र अब यो चिया कमानको वासीहरूले मात्रै गर्नुपर्ने होइन, यो पहाडको सम्पूर्ण गाउँ बस्ती सहर बजारले पनि यसको प्रतिवाद गर्नुपर्ने हो। अहिले यहाँनिर विनयजीले भन्नुभयो र यसको निम्ति अब हाम्रोमा जति पनि कानुनविदहरू छ, के अरे हाम्रो बुद्धिजीवीहरू छ, सबै लाग्नुपर्छ। जबसम्म हामी यसको पछाडि सामूहिक रूपमा अगाडि बढेर यसको निकास गर्दैनौँ तबसम्म हामीले यसको समाधान हुनसक्छ जस्तो मलाई लागेन। र त्यसले गर्दा आजको सभामा उहाँले भनेको जस्तै र हामीले के भन्छ यो नोटिफिकेसनमा यो लेखेको छ त्यो लेखेको छ भन्ने कुरा होइन, र यसलाई आजको दिनमा हामीले यसको निकास कसरी गर्ने, यो निकासपट्टि चाहिँ जानुपर्ने हामीलाई दरकार छ। र किनभने यो जुन तरिकाले आज ममताले के भन्छ सरकारमा आउनुको निम्ति उसको पनि कुनै इस्यु थिएन बङ्गालमा है, र नन्दीग्राम र सिङ्गुरलाई लिएर जुन तरिकाले उसले त्यहाँको जनतालाई उचाल्यो, जुन तरिकाले लेफ्ट फ्रन्ट सरकारले टाटाको लागि है न्यानो के अरे गाडी बनाउनुको निम्ति जुन तरिकाले त्यो जमिन दिएको थियो, त्यो जमिन बन्जर भूमिमा हुनुपर्छ, त्यो खेती गर्ने जमिनमा होइन भनेर जुन तरिकाले उसले आवाज उठायो, त्यसलाई नै उसले सरकारमा के भन्छ जनताको एउटा सेन्टिमेन्ट पाएर, जनताको सहानुभूति पाएर उसले सरकारमा आयो। र हामीलाई यही कुरालाई लिएर आज सरकार ममतालाई यो जुन नोटिफिकेसन छ, जुन तरिकाको उसले घोषणा गरेको छ, त्यो घोषणाको उसले वापस लिने अथवा त्यसलाई रेक्टिफाई गर्ने हामी बाध्य बनाउनुको निम्ति हामीले काम गर्नुपर्छ। र यसको निम्ति है हामीले कुन कुन क्षेत्रबाट हामीले सडकको आन्दोलन, हामीले राजनैतिक तौरमा, हामीले कानुनी तौरमा जुन तरिकाले गर्नुपर्छ हामीले गर्नुपर्छ जस्तो लागेको छ। हाम्रो तर्फबाट है सबैभन्दा पहिला सायद के अरे क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले चिया कमान, फरेस्ट बस्ती र सिन्कोना बगानमा पर्जापट्टा हुनुपर्छ भनेर हामीले 2001मा नै हामीले एउटा पुस्तिका बनाएको थियौँ र त्यो पुस्तिका हामीले डिएमलाई दियौँ है। त्यति बेला यहाँको स्थानीय राजनीतिक दलले अथवा यहाँको त्यति बेलाको सत्ताधारी दलले पनि त्यो कुरालाई पत्याएन, त्यसलाई एकदमै के भन्छ अब त्यो कसरी हुन्छ भन्ने जस्तो कुराहरू भएको थियो। तर आज जुन तरिकाले यसलाई यो तड्कारो भएर गएको छ र त्यसले गर्दाखेरि अब हामीले जुन कुरो माग्छौँ अथवा मागेको कुरालाई सफल बनाउनुको निम्ति हामी एकमुष्टमा हुनुपर्छ जस्तो मलाई लागेको छ। आज के भन्छ हामी कुनै पनि एउटा मुद्दा भन्छौँ, एउटा सङ्गठनले गरिरहेको हुन्छ, अर्को सङ्गठनले गरिरहेको हुन्छ। अस्ति 16 तारिक सिलगढीमा हाम्रो वीरेन्द्र रसाइली भाइले बोलाउनु भएको थियो है, यता वन्दना बहिनीहरूले पनि गरिरहेको छ। र अब त्यो कुन उद्देश्यमा गरिँदैछ र त्यो उद्देश्य पनि हामीले हेर्नुपर्छ होला जस्तो मलाई लाग्छ। अब सही रूपमा हाम्रो चिया कमानमा भएको जुन चाहिँ समस्या छ त्यो समस्यालाई कसरी समाधान गर्ने, आज समस्याको समस्या मात्रै निकालेर होइन, त्यसलाई समाधान कसरी गर्ने, यो विषयमा हामी आज लाग्नुपर्छ होला जस्तो मलाई लाग्छ। हाम्रो पार्टीले त्यही कुराहरू हामीले गरिरहेको छौँ अहिलेसम्म है, जसले हामीलाई त्यसलाई समर्थन गरे पनि नगरे पनि हामी यो कुरालाई उठाइरहेको छौँ। र मलाई चाहिँ लाग्छ हाम्रो अहिलेसम्मको जुन चाहिँ अवस्था भएकोमा है, विगत गोर्खा लिगदेखि हेऱ्यो भने हाम्रो नेताहरूमा अहङ्कार र घमण्डले गर्दाखेरि आज यस्तो भएको जस्तो लाग्यो। र आज हामी सबैले गोर्खाको कुरा गर्छौँ, आज गोर्खाको नाम लिएर पार्टी गर्छौँ, तर अब जब सत्तामा गएपछि हामी त्यो एउटा के भन्छ गोर्खा, चाहे ऊ त्यो अपोजिसनमा भएको त्यसलाई उसलाई गोर्खा भन्दैन र उसको योग्यतालाई उसलाई गोर्खा भन्दैन। र आज हामीले के भन्छ अन्य के अरे जातिलाई, अन्य पछौटे के भन्छ जातिहरूमा हेर्नु, हामी नर्थ इस्टमा पनि गएको थियौँ र नर्थ इस्टमा जाँदाखेरि हामी कार्बी आङलोङलाई हेऱ्यौँ, दिमासालाई हेऱ्यौँ, बोडोहरूलाई पनि हेऱ्यौँ, तर त्यहाँको के भन्छ जातिहरू है उनीहरू विभिन्न राजनीतिक पार्टीमा लागे तापनि उनीहरूको जातिको समस्याको निम्ति उनीहरू एक हुन्छ। तर आज हामी यहाँनिर के देख्छौँ भने आज हाम्रो राष्ट्रिय के भन्छ ट्रेड युनियनले यो मुद्दालाई उठाएर जुन तरिकाले अगाडि बढिरहेको छ है, त्यसलाई राजनीतिक पार्टीले कतिले समर्थन गरिरहेको छ, कतिले त्यसलाई विरोध गरिरहेको छ। र आज के भन्छ माथि है जिटिएको चेयरम्यान के अरे राज्यपाल चाहिँ अनित थापाज्यूले जुन तरिकाले सरकारमा के भन्छ यो रोक्नुपर्छ भनेर के अरे पत्रचार गर्यो है, त्यहाँ मन्त्रीहरूलाई पनि भेट गर्यो, तर यो 30% उद्योगपतिहरूलाई दिनुपर्छ भन्ने त्यो कुरा चाहिँ उसले उल्लेख गरेन नि। सबभन्दा ठुलो समस्या त त्यहाँ छ। आज 5% के अरे डेसिमल जमिनको कुरा है हामीलाई होमस्टेको पट्टा दिन्छु भनेर जुन तरिकाले त्यसमा त विरोध गरिरहेको छ भने हामी आज उद्योगपतिहरूलाई जुन चाहिँ 30% जमिन दिने जुन सरकारको घोषणा छ, ममता ब्यानर्जीको घोषणा छ, र त्यसको विरोध त उहाँले गर्नु भएन। आज यो जुन चाहिँ घोषणा मात्रै भएको छ, यसलाई के अरे नोटिफिकेसन गरेको छैन है, र अब नोटिफिकेसन गरेर मात्रै हामीले यसको विरोध गर्नुपर्छ भन्ने होइन, र हामीले यो नोटिफिकेसन गर्ने उसलाई मौका दिनु हुँदैन। हामीले प्रचण्ड यसको के भन्छ जुन तरिकाले गर्नुपर्छ है विरोध, त्यो विरोधलाई चाहिँ लगातार रूपमा अगाडि बढाउनुपर्छ जस्तो लाग्यो। र आजको यो सभामा हाम्रो तर्फबाट आजको यो जुन चाहिँ है अर्गनाइज गर्नुभएको छ उहाँलाई हाम्रो तर्फबाट म यही अनुरोध गर्छु, आगामी दिनमा जुन तरिकाले यसको निम्ति गरिनुपर्ने आन्दोलनमा एउटा सशक्त एउटा कमिटी बनाएर त्यो कमिटीमा एउटा विज्ञ मानिसहरू है जसले चाहिँ हाम्रो मुद्दालाई अथवा जुन चाहिँ हाम्रो यो इस्यु छ त्यो इस्युलाई चाहिँ अगाडि बढाउनुमा कहिले पनि पछाडि नहटोस् भन्ने म उहाँहरूलाई अनुरोध गर्दै मेरो भनाइ यहीँ सक्छु। धन्यवाद।
आजको सभा भनौँ है, आजको सभाको सभाध्यक्ष प्रधान आदरणीय ज्यू हुनुहुन्छ है, र सबै मिटिङमा आउनुभएका सबै राजनीतिक पार्टी, अराजनीतिक सबैलाई सम्बोधनमा राख्दै यो नोटिफिकेसनको बारेमा त नबोलौँ है, किनभने त्यो सबैलाई थाहा भइसकेको कुरा हो र त्यो बिचमा त्यो कुरो पनि आउँछ। आउनु चाहिँ माटोको कुरा गर्दाखेरि है सर्वप्रथम त हामीले इतिहासलाई पनि हेर्नु जरुरी छ। म त्यो कोट्याउँदिनँ। हाम्रो यहाँ आजको सभाध्यक्ष महोदयलाई जतिको है यहाँको माटोको इतिहास र लेखाजोखा उहाँलाई जति कसलाई थाहा होला। त्यहाँदेखिको बादमा भारत स्वतन्त्र भइसकेपछि संविधान बनियो, संवैधानिक कुराहरू पनि छ र संविधान बनिसकेपछि धेरैवटा यो कमिसनहरू बसेको कुराहरू पनि छ। यो पार्टको लागि विवादास्पद यो भूभागको कुराहरू पनि छ। त्यहाँदेखि पछाडि संविधान बनिसकेपछि भारतको सम्पूर्ण भूभाग, भारतवर्षभरिको सम्पूर्ण भूभागहरूको जुन चाहिँ यो भूभागलाई वर्गीकरण गर्नुको लागि, क्लासिफिकेसन गर्नुको लागि ल्यान्ड एक्विजिसन एक्ट, त्यो एक्ट कानुनहरू पनि छ।
थुप्रो थुप्रो कुराहरू छ, यसमा कोट्याउनु पर्ने कुराहरू थुप्रो छ, यो अब लामो बोल्नुपर्छ। यद्यपि आज आएर, वर्तमानमा आएर आज जुन चाहिँ 5 डेसिमल अनि 30% को जुन चाहिँ छ त्यो सबैले घोर विरोध गरिरहेको छ। र म अलिकति पछाडि जान चाहन्छु, 2009 अनि 2010, 2011मा त्यति बेला लेफ्ट फ्रन्ट सरकारले, लेफ्ट फ्रन्ट सरकारको अन्तमा, लेफ्ट फ्रन्ट सरकार सक्ने बेलामा त्यति बेला लेफ्ट फ्रन्ट सरकारले अब चिया बगानको श्रमिकहरूलाई, श्रमिक मात्रै उल्लेखित छ है, फेरि यहाँ बहुत ठुलो गेम छ नि, फेरि श्रमिक मात्रै उल्लेखित छ जहिले पनि, श्रमिकहरूलाई उनीहरूको जमिन वितरण गर्ने भनेर नोटिफिकेसन निकाल्नु भएन। लेफ्ट फ्रन्टले जहिले पनि सिस्टमेटिक काम गर्नुहुन्थ्यो, स्टेक होल्डरहरूलाई बोलायो र दार्जिलिङ पहाडबाट स्टेक होल्डरको नातामा त्यति बेला सम्पूर्ण हाई लेभल मिटिङहरू, राउन्ड टेबल डिस्कसनहरू अनि सेमिनारहरू एटेन्ड गर्नेहरूमा मध्येमा म एकजना पनि हुँ। त्यसमा हाम्रो साथीहरू पनि थिए, अहिले अर्को अन्य पार्टीमा छन्। त्यति बेला हामीले कलकत्तामा राउन्ड टेबल डिस्कसनमा, सेमिनारहरूमा यति साह्रो साह्रो भनाइ खायौँ, यति साह्रो साह्रो हामीले त्यहाँ झगडा पनि गऱ्यौँ, त्यस्तो त्यस्तो वचनहरू पनि हामीले त्यति बेला कलकत्ताको राउन्ड टेबल डिस्कसन र सेमिनारमा हामीले सुन्नु पऱ्यो। त्यो त्यतापट्टि पनि नजाउँ, तर 6-7वटा हाई लेभल मिटिङ्सहरू राज्य सरकारको commerce and industry minister, labour minister, finance minister, सबै मिनिस्टरहरू अनि सबै डिपार्टमेन्टको यो ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको डिपार्टमेन्टको जम्मै पद अधिकारीगण, त्यहाँदेखिको बादमा कमानको मालिकहरू अनि स्टेक होल्डर युनियनहरू राखेर मिटिङ गऱ्यौँ। 4टा 5टा मिटिङ भयो, हाई लेभल मिटिङहरू भयो, कोही मिटिङ कलकत्ता भयो, कोही मिटिङ सिलगढी भयो भने कोही मिटिङ डुवर्सतिर पनि भयो। तर अन्तमा आएर लेफ्ट फ्रन्ट सरकारले पनि चिया बगानको श्रमिकको पट्टा दिनु सकेन। किन दिनु सकेन? चाहेको थियो नि त, फुल फ्लेज्डली गभर्मेन्ट थियो अनि समय पनि उनीहरूसित थियो। धेरै कुरोमा बहस भयो, धेरै कुरोमा बहस भयो, तर अन्तमा गएर त्यो दिनु सकेन। र अन्तमा एउटा मिटिङको कुरा गर्छु तपाईँहरूलाई, त्यहाँदेखि म कुरा सुरु गर्छु। त्यो मिटिङ चाहिँ भएको थियो अक्टोबरको टाइममा सिलगढी महकुमा परिषदको सभागृहमा भएको थियो। र त्यसमा त्योभन्दा अगाडिको मिटिङमा सरकारले के निर्देश गरेको थियो भने कमानको मालिकहरूलाई अब तिमीहरूले जमिन छोड्नुपर्छ र तिमीहरूलाई चाहेको जमिन राखेर अन्य जमिनहरूको चाहिँ तिमीहरूले एउटा एनओसी लिएर आउनु, एउटा पाइलट प्रोजेक्टको निम्ति एउटा दुईटा गार्डनको एउटा डकुमेन्ट्स ल्याएर त्यसलाई एउटा हामीले त्यसलाई सिद्धान्त लिएर हामीले यो काम गर्नुपर्छ र आउने दिनमा चाहिँ हामी नोटिफिकेसन त्यसलाई आधार बनाएर हामी नोटिफिकेसन गरेर कमानको जमिनको त्यति बेला पट्टा दिने कुरा भएको थियो। र त्यति बेलै हामीले युनियन्सहरूले, स्टेक होल्डर्सहरूले जोरदार हामीले विरोध गऱ्यौँ। त्यति बेला नै हामीले नारा दिएको थियौँ, चिया बगानमा श्रमिकहरू मात्रै बस्दैन, भारतको प्रथम नागरिकहरू सिटिजन बस्छ। त्यो हामी बस्ने गाउँहरू त्यो रेभेन्यू भिलेजहरू हो, हामीसित दस्तावेज छ। प्रि इन्डिपेन्डेन्ट भारत स्वतन्त्र हुनुभन्दा अगाडि त्यो जमिनको पैसा तिरेको कागजहरू हामीसित छ, 18th सेन्चुरीको कागजहरू पनि हामीसित छ। भले आज मैले बोकेर आइनँ त्यस्ता दिनको कलेक्सन्स। त्यति बेला ल्यान्ड एन्ड ल्यान्ड रिफर्म भन्ने यो कुनै के रिहेबिलिटेसन भन्नेहरू थिएन। त्यति बेला पैसा गाउँबुढीले उठाएर त्यही कम्पनीको मालिकहरूलाई दिने गर्थ्यो। त्यति बेला यो लिज होल्ड ल्यान्ड भन्ने कुरा पनि थिएन। र यी कुराहरू अनि चिया बगानमा हामी श्रमिकहरू र त्यहाँनिर हाम्रो त्यहाँ नागरिकहरूले मात्रै जमिन ओगटेको छैन, त्यहाँनिर हाम्रो शैक्षिक संस्थानहरू छ, धार्मिक संस्थानहरू छ, त्यहाँनिर हाम्रो यी संस्थानहरूले ओगटेको जमिनहरू, मन्दिरहरू, देवी मन्दिर, गुम्बा, चर्च, सबै संस्थानहरूले ओगटेको जमिन धार्मिक संस्थानकै नाममा हुनुपर्छ, शैक्षिक संस्थानले ओगटेको जमिनहरू शैक्षिक संस्थानकै नाममा हुनुपर्छ। अनि हाम्रो त्यहाँनिर सामाजिक संस्थानहरू छ, त्यहाँनिर कम्युनिटी हलहरू छ, खेलकुद मैदानहरू छ, जुन जुन पनि सामाजिक संस्थानहरूले ओगटेको जमिन छ उनीहरूको नाममा हस्तान्तरण हुनुपर्छ भनेर जोरदार डिस्कसन हाम्रो भएको। त्यहाँनिर त्यो श्रमिकको जमिनको मात्रै कुरा थिएन, तर अन्तमा आएर नेक्स्ट मिटिङमा आइसकेपछि कमानको मालिकहरू पुरा दस्तावेज लिएर आइसकेपछि उहाँहरूले सरकारलाई नै उल्टा धम्की दिनुभयो, हामी को एनओसी दिने, एउटा टुक्रा जमिन, सानोभन्दा सानो जमिन पनि यो भारत सरकारको हो। यदि भारत सरकार, यदि बङ्गाल चाहिँ बङ्गालको मान्छेको यो जमिन हो भनेदेखि चाहिँ अस्ति नै बङ्गाल अलग्गै हुन्थ्यो। नागाल्यान्डको जमिन चाहिँ नागाहरूको भए चाहिँ अस्ति नै उनीहरूको देश बनिन्थ्यो। पन्जाब चाहिँ पन्जाबीको हुने हो भने चाहिँ अस्ति नै खलिस्तान बनिन्थ्यो। तर यो देशको सानोभन्दा सानो जमिन पनि भारत सरकारको अधीनमा छ र प्रदेशले त्यसलाई प्रयोग गर्नु, उपयोग गर्नु, त्यसलाई बदली गर्नु सक्छ, तर कसै मान्छेलाई निजीकरण गरेर चाहिँ पट्टा दिनु चाहिँ सक्दैन। त्यो चाहिँ अन्डर लिज होल्ड ल्यान्डको कुरा आउँछ। आज फरेस्टको कुरा हेरौँ, फरेस्ट भिलेजहरूले पट्टा पाए, कसरी पाए? फरेस्टबाट एमेन्डमेन्ट भयो नि 2006 मा, होइन, कानुन एमेन्डमेन्ट भयो र उनीहरूले पट्टा पाए। र त्यो एउटा ट्राइबल मिनिस्ट्रीबाट गएको दस्तावेजले फरेस्टमा बस्ने, फरेस्ट भिलेजमा बस्ने ट्राइबल्सहरूको चाहिँ जमिनको पट्टा नभएको कारणले गर्दा भारतको कतिवटा सहुलियतहरू पाउनु सकेन। त्यो कारणले गर्दा पार्लियामेन्टमा के गर्यो, एउटा एक्ट ल्यायो 2006 मा एमेन्डमेन्ट भएर, त्यो मुताबिक आज फरेस्ट भिलेजका ट्राइब्सहरूले पट्टा पायो। तर अझै पनि बङ्गालमा त्यो पनि अन्य जातहरूले अझै पाएको छैन त्यहाँनिर, त्यसको पनि अझ लडाइँ बाँकी छ। कता कता ट्राइबहरू चाहिँ पाए, अरूहरूले पाएको पनि छैन। र हामी यो निष्कर्षमा पुगेको छौँ र यो विषयमा यो चिया बगान सम्बन्धी कुरा हो। र जब भारत सरकारले, इम्पोर्टेन्ट कुरा छ यहाँ सुन्नुहोस्, भारत सरकारले जब प्लान्टेसन लेबर एक्टलाई उडाउने कुरा भयो, यो कोलोनियल रुल हो, यो ब्रिटिसले राखिराखेको रुल हो, यसलाई उडाउनु पर्छ, अब अर्को कानुन ल्याउनुपर्छ चिया बगानमा, प्लान्टेसनमा अर्को कानुन ल्याउनुपर्छ भनेर भारत सरकारले एउटा जमर्को कस्यो। र त्यो जमर्को कस्दाखेरि पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटी एउटा छ जुन चाहिँ भारतमा, त्यसको एउटा लेबर डिपार्टमेन्टबाट एउटा कमिटीको गठन र मेम्बरहरू बनाउँदा म पनि एउटा पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीको एउटा मेम्बर हुनु पुगेँ। हेर्नुहोस् है यहाँनिर अब गहन कुरा छ यहाँनिर। पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीको एउटा महत्त्व हुँदा हामी कलकत्ता दिल्ली गयौँ, पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीको मिटिङमा हामी दिल्ली गयौँ, 4-5वटा मिटिङ हामीले एटेन्ड गऱ्यौँ, हाई लेभल मिटिङ एटेन्ड गऱ्यौँ। त्यसमा अन्य साथीहरू पनि छ, हाम्रा सिपिआरएमका साथीहरू पनि छ, जेएनएलका हाम्रा, मैले त्यही कारणले ऊ आउनु भएन भनेर मैले सोधेँ पनि, हाम्रो रामाज्यू पनि हुनुहुन्छ, मधेसबाट पनि एक दुईजना हुनुहुन्छ। हामीले त्यहाँ एउटा तिनवटा डिमान्ड राखेको थियौँ। दुईवटा डिमान्ड कमान सम्बन्धी थियो है, त्यो कुरा नगरौँ कुन चाहिँ डिमान्ड थियो। एउटा डिमान्ड चाहिँ थियो चिया बगानको श्रमिकहरूको जमिन पट्टा दिनुपर्छ भनेर हामीको डिमान्ड थियो। त्यसमा बहुत डरलाग्दो डिस्कसन भयो। त्यसमा पनि सबभन्दा बेसी बोल्ने मान्छे त मै थिएँ होला त्यति बेला। हामीले तिनवटा डिमान्डमा तपाईँको दुईवटा डिमान्ड चाहिँ त्यति बेला छिराउनु सक्यौँ। त्यो एउटा डिमान्ड चाहिँ त्यो मिनिमम वेजेसको थियो, त्यो बङ्गालमा लागू भएन। दिल्लीले पासै गर्यो, त्यो बङ्गालमा लागू भएको छैन, किनभने यो अब राजनीतिक खेला भयो। अर्को कुरो चाहिँ के हो भने कमानको जमिन चाहिँ जुन चाहिँ छ त्यो चाहिँ त्यहाँको मान्छेको पैतृक भूभाग हो, पैतृक भूभाग, पैतृक सम्पत्ति हो। त्यो चाहिँ तपाईँहरूले रिकमेन्डेसन गर्नुपर्छ भनेर पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीसँग 2 राउन्ड 3 राउन्ड जस्तो हाम्रो डिस्कसन भयो। एकजना लेडी ड्राफ्टर हुनुहुँदो रहेछ, त्योसँग मेरो निकै भाँडाभुँडी पनि भयो र त्यहाँ हामी एउटा सक्सेस हुन सकेको छौँ। 2023मा आएर पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीले चाहिँ चिया बगानको जमिन चाहिँ चिया बगानवासीहरूको चाहिँ पैतृक ल्यान्ड हो भनेर चाहिँ रिकमेन्डेसन गरेको छ। बुझ्नुहुँदैछ? रिकमेन्डेसन गरेको छ। अनि हिजोअस्ति मात्रै 5-6 महिना अगाडि मात्रै पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीको डल्लै उनीहरूको डिपार्टमेन्टले यहाँ नर्थ बेङ्गलमा आएर एउटा मिटिङ भएको थियो। त्यति बेला हामीलाई पनि एज ए मेम्बर हामीलाई पनि बोलाएको थियो। त्यसमा हामी दार्जिलिङबाट चार चारजना युनियनको हामी प्रतिनिधि गएको थियौँ। त्यसमा हामीले 15 मिनटको समय दिएको थियो। त्यसमा 15 मिनटमा हामी एउटै मात्रै विषयमा डिस्कसन गऱ्यौँ, त्यो थियो पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीले चिया बगानको श्रमिकहरूको जमिन अथवा त्यहाँ बस्ने बासिन्दाहरूको जमिन चाहिँ उनीहरूको पैतृक जमिन हो भनेदेखि चाहिँ तपाईँले किन कानुन बनाउनु भएन यति बेलासम्म? तपाईँले किन चाहिँ बिल ल्याउनु भएन? हामीलाई त बङ्गाल सरकारले 5 डेसिमल जमिन, त्यो पनि होमस्टे पट्टा, यसको विषयमा भन्छु तपाईँलाई, होमस्टे पट्टा दिएर अनि 15% हाम्रो जमिन यहाँबाट काटेर दिने कोसिस गरिरहेछ, नोटिफिकेसन निकालेको छ। भारतको नम्बर 1 नागरिकहरूलाई शरणार्थी बनाउने कोसिस गर्दैछ। आज पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीले यति डरलाग्दो रिकमेन्डेसन गर्दा पनि किन कानुन बनाएन भनेर हामीले त्यहाँनिर खोज्यौँ। सेक्रेटरी लेभलहरू थियो, लेख्ने मान्छेहरू पुरै थियो, हाम्रो प्रत्येक वक्तव्य लेखे पनि रेकर्ड पनि गर्यो भन्यो। त्यहाँनिर बङ्गालको मन्त्रीहरू पनि उपस्थित हुनुहुन्थ्यो, उहाँहरू बोल्ने कोसिस गर्दै थियो, तर चेयरम्यानले बोल्नु दिएन। हाम्रो एमपी पनि बोल्ने कोसिस गर्दै थियो, एमपीलाई पनि बोल्नु दिएन। उहाँले जे कुरा गर्दैछ ठिकै कुरा गर्दैछ, बोल्ने काम छैन, किनभने त्यहाँनिर रिकमेन्डेसनको कुरा हो यो, उहाँले ठिकै कुरा गर्दैछ भनेर चेयरम्यानले उहाँलाई बोल्नु दिएन। र उहाँले एउटा आश्वासन चाहिँ हामीलाई दिनुभयो, नयाँ गभर्मेन्ट आइसकेपछि चाहिँ यो विषयमा हामी नयाँ सरकारसँग हामी बात गर्नेछौँ र तपाईँहरूको जुन चाहिँ रिकमेन्डेसन छ यसलाई हामी फुलफिल गर्नेछौँ, अलिकति समय लाग्छ भन्ने कुराहरू गरे। र आज हाम्रा साथीहरूले है सबै उकुस मुकुस भएर हामीले विरोध गरिरहेको छौँ। राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो। एउटा फर्स्ट कुरो चाहिँ के हो भने, जुन चाहिँ अहिले अघि विनयज्यूले पनि भन्नुभयो, इन्चिटेप लिएर नाप्नु जानु पर्दैन कमानको जमिन। कमानको जमिन अलरेडी क्लासिफाइड जमिन हो। घरदुरा कति छ है, कमानको प्लान्टेसन ल्यान्ड कति छ, कमानमा के अरे सुन्तला बगानको पनि उल्लेखित छ, चिया कफी बारीको पनि उल्लेखित छ, यो टकबरहरूतिरको पनि अलैँची बारीको पनि क्लासिफिकेसन गरेको छ, यो चाहिँ अलैँची बारी हो है भनेर सबै क्लासिफिकेसन गरेको छ। इन्चिटेप लगेर नाप्नु जानु पर्दैन। यो चाहिँ के हो भने इन्चिटेप लगेर नाप्नु पठाएको चाहिँ हामीलाई पोपअप गरेको हो, बुझ्नुभयो त? हामीलाई हेपेको हो। यदि सरकारले साँच्चै नै दिनु चाहन्छ भने त्यो इन्चिटेप लगेर नाप्नु पर्दैन, बुझ्नुभयो त? म एकदम सर्टमा जाँदैछु, म एउटा इम्पोर्टेन्ट, म कोर्टमा उभिनुपर्छ, मेरो वारन्ट निस्केको कारणले गर्दाखेरि प्लिज यो काटिदिनु है, फेरि बोल्दैछ मान्छे भन्छ होला हो, म जानुपर्छ र म लास्टमा राख्नु भनेको थिएँ, मलाई अलिक समयले दिएन है, त्यो कारण मैले अगाडि बढेँ। एउटा कुरा चाहिँ हामीले याद गर्नुपर्छ, कुनै पनि प्रदेशले, चाहे बङ्गाल होस् चाहे भारतको कुनै पनि प्रदेशले, म लिज होल्ड ल्यान्डको कुरा गर्दैछु, लिज होल्ड ल्यान्डको कुरा गर्दैछु, लिज होल्ड ल्यान्डलाई हामीले गएर भित्र गएर पल्टाउँदै गयौँ भने लिज होल्ड ल्यान्डभित्र कुनै पनि प्रदेशले हामीले मागेको पट्टा दिनु सक्दैन। यो बङ्गालको क्राइटेरियादेखि बाहिरको कुरो हो। दिनु सक्छ भने केन्द्रले मात्रै दिनु सक्छ। जसरी फरेस्टमा फरेस्ट जुन चाहिँ फरेस्ट भिलेजलाई जसरी कानुन एमेन्डमेन्ट गरेर दियो त्यसरी मात्रै दिनु सक्छ। यो यसको भित्री कुराहरू छ, पछि गएर बताउँला। र यही कुरालाई अघि बढाउँदै अब यो अहिलेको समयमा जुन चाहिँ पट्टा दिन्छु भनेर नापेर पट्टा दिँदैछ, त्यो चाहिँ कुनै हालतमा पनि हामीले थाप्नु हुँदैन। त्यो चाहिँ एउटा सबभन्दा ठुलो चुनौती बनेको छ आजको दिनमा। त्यसलाई चाहिँ हामीले थाप्नै हुँदैन। त्यो चाहिँ भयङ्कर ठुलो बुमेराङ हो हामीसित। र आज हामीले त्यही स्ट्यान्डिङ कमिटीको जुन चाहिँ रिकमेन्डेसन छ त्यो रिकमेन्डेसन लिएर हिजो अस्ति हामी एउटा उच्च स्तरीय मिटिङ बसेका छौँ। सबै एमएलएजहरू, सबै एमपिजहरूलाई लिएर हामी स्टेक होल्डरहरू, साथै पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीको मेम्बर्सहरू हामी बसेर यसको निकासको लागि हामीले चिया बगानको जमिनलाई कस्तो प्रकारले भारत सरकारसँग राख्नुपर्छ भन्ने यो सुझाव माग्नु आज हामीले यहाँनिर राखेको हो। किनभने यो राजनीतिदेखि माथि उठेर गर्नुपर्ने कामहरू हो, राजनीतिदेखि उठेर काम गर्नुपर्ने हो। हामी ड्राफ्ट कोर्छौँ, कोरेको छैनौँ ड्राफ्ट। 27 तारिकदेखि उता सायद हामी जान्छौँ होला। सम्बन्धित विभागमा कहाँ जानुपर्ने हो है, त्यो हामीले तय गरिसकेको छौँ। र त्यसको लागि हामीले अब ड्राफ्ट कस्तो गर्नुपर्ने हो, चिया बगानको जमिन हामीलाई कस्तो प्रकारले दिनु, कस्तो प्रकारले तपाईँले क्लासिफिकेसन गर्नुहुन्छ, वर्गीकरण कसरी गर्नुहुन्छ चिया बगानको। किनभने जुन चाहिँ 5 डेसिमलको नोटिफिकेसन निकालेको छ त्यो चाहिँ इन्डस्ट्रियल नोटिफिकेसन हो। कुनै पनि इन्डस्ट्रीलाई सेटअप गर्नुको लागि गभर्मेन्टको ल्यान्डमा कुनै पनि इन्डस्ट्री सेटअप गरिसकेपछि त्यो इन्डस्ट्रीलाई चलाउने लेबरहरूलाई सेटअप गर्नु, त्यो लेबरहरूलाई राख्नुको लागि चाहिँ होमस्टे पट्टा प्रदान गरिन्छ। अनि जहाँ चाहिँ त्यो थेस घर बनाइन्छ। कमानमा अझै पनि कमानमा प्रचलन छ, थेस घर छ कि छैन भन्नुहोस् त प्रचलन। पहिला काममा गइसकेपछि उसलाई थेस घर बनाउँछ, थेस घरको दिन्छ भनेको त्यो खरको घर, त्यो त्यसमा त्यो सिमेन्ट फिमेन्ट लागेको हुँदैन, बाँसको घर बनाएर दिने अहिले पनि चलन छ, अहिले पनि कानुन छ। त्यही कानुन मुताबिक यिनीहरूले एउटा इन्डस्ट्रियल के अरे यो नोटिफिकेसन निकालेर आज हामी पुस्तौँदेखि बसेको लिमिटेसन एक्ट हेर्नु हो भनेदेखि त भारतको के अरे उयो पनि जानु पर्दैन, के अरे इन्डिपेन्डेन्ट 47 पनि पुग्नु पर्दैन हामीले लिमिटेसन एक्ट हेऱ्यो भनेदेखि त। तर पनि आज त्यहाँ बस्ने हाम्रो रेभेन्यू भिलेजको मान्छेहरू भारतको नम्बर 1 नागरिकहरूलाई चाहिँ यसरी यो जुन प्रकारको इन्डस्ट्रियल एउटा के अरे खोलिएको यो गार्डन, यो इस्टाब्लिसमेन्ट, यो चिया बगान रोपेको, यो चिया बगान यो इन्डस्ट्री बनेको 150-200 साल पछाडि आएर चाहिँ त्यो भर्खर बनाउँदै गरेको इन्डस्ट्रीको चाहिँ नोटिफिकेसन दिएर चाहिँ हामीलाई यहाँनिर हेप्ने कोसिस गर्दैछ। र यसको लागि सबै हामी मिलेर काम गर्नुपर्छ। हामी जाँदैछौँ कन्भिन्स गराउनुको लागि, दस्तावेजहरू लगेर जाँदैछौँ। 9, 10, 11मा हामीले त्यति बेला त्यस्ताको लेफ्ट फ्रन्ट सरकारसँग को के के डिस्कसन गरेको थियौँ, त्यो कागजहरू पनि हामी लिएर जाँदैछौँ। तर जनतालाई हामी सोध्नु चाहन्छौँ, जनतालाई बुझाउनु चाहन्छौँ के गर्नुपर्ने, कसो गर्नुपर्ने, कुन कुन मापदण्डमा हामीले ल्याउनु पर्ने। किन चिया बगानमा हेर्नुहोस् है, चिया बगानको म त चिया बगानका होइन, हामी कति फ्यामिली हो चिया बगानमा। अब बाजे पुर्खाको के अरे त्यहाँ कपुरहरू छ हाम्रो। एउटा बस्तीमा हुने मान्छेको जमिनहरू हाम्रो मान्छेकोहरूमा छ। गिङ कमानमा सायद म थर्ड पोजिसनमा आउँछु होला, त्यति जमिनहरू गिङ कमानमा छ। मभन्दा माथि दुई कमान दुई फ्यामिलीहरू छ, यति बिना छ। त्यो जमिनलाई के गर्ने, कुन स्ट्याटसमा राख्ने जमिनलाई, एग्रिकल्चरमा राख्ने या केमा राख्ने, यो बहुत ठुलो कुराहरू छ। अनि हाम्रो मान्छे इन्डस्ट्रियल ल्यान्डभित्र पनि छ। इन्डस्ट्रियल ल्यान्ड जुन चाहिँ नोटिफिकेसन छ नि, त्यो चाहिँ इन्डस्ट्री ल्यान्डको लागि हो नि त। र इन्डस्ट्रियल ल्यान्डभित्र पनि हाम्रो मान्छेहरू बसेको छ। कसरी बसेको छ भने पहिरोमा गएर पोलिटिकली है, अलिकति नेता भयो भने कमाजको गाँत खोलेर अलिकति बिजनेस हेऱ्यो भनेदेखि के अरे इन्डस्ट्रियल ल्यान्डभित्र हामीले घरहरू बनाएको छौँ। तिनीहरूको के हुन्छ, तिनीहरूको के हुन्छ? र यसको निम्ति है अब तपाईँहरू हुनुहुन्छ, तपाईँहरूसित ज्ञान हुनुहुन्छ, ज्ञान छ, तपाईँहरूसित आइडिया छ, त्यो हामी सेयर गरौँ। यो हामीले गरेर हामी क्रेडिट पाउनुको लागि गरेको होइन। यो हामीले म क्रेडिट, हाम्रो अरू दुई तिनजना साथीहरू छ स्ट्यान्डिङ कमिटीको मेम्बरहरू, उनीहरूले क्रेडिट पाउने कुरा होइन। यो राजनीतिदेखि माथि उठेर गर्नुपर्ने कामहरू हो। कि निकास हामीलाई चाहिन्छ। विरोध हामीले विरोध मात्रै गरेर भएन नि त, निकास पनि त हामीलाई चाहियो नि त। निकास चाहिँ के हो त भन्दाखेरि छ कानुनी पुरा छ यहाँनिर, खिचडी छ यो कुराहरू। आज लिज होल्ड ल्यान्डलाई पर्जापट्टा दिनु सक्ने हो भने चाहिँ दार्जिलिङ म्युनिसिपालिटीमा पनि 3वटा जग्गा लिज होल्ड ल्यान्ड छ, हो कि भन्नुहोस् त।
दार्जिलिङ म्युनिसिपालिटीभित्र पनि 3वटा लिजहोल्ड ल्यान्ड छ। म्युनिसिपालिटी त एउटा इन्डिपेन्डेन्ट उयो हो त, गभर्मेन्ट हो त, होइन? हुन्थ्यो होला नि त, हुँदैन। यसको अब योलाई विश्लेषण गर्नु पनि त्यो समय छैन, मैले डाइरेक्ट डाइरेक्ट कुरा राखेको हो, त्यो हुन सक्दैन। र कुनै पनि प्रदेशले लिजहोल्ड ल्यान्डभित्र तपाईँले आर्मीको ल्यान्ड डिफेन्समा तपाईँले पर्जापट्टा पाउँछ, रेलवेमा तपाईँले पाउँछ, त्यसको आफ्नो क्राइटेरिया छ नि। अनि लिजहोल्ड ल्यान्डको पनि आफ्नो क्राइटेरिया छ। पुर्खालाई गाली त नगरौँ है। भारत स्वतन्त्र भइसकेपछि, संविधान बनिसकिसकेपछि संविधानले यो ल्यान्ड क्लासिफिकेसन गर्दा कानुन बनाउँदाखेरि है, जुन चाहिँ हाम्रो जमिन लिजहोल्ड ल्यान्डमा पर्यो, त्यति बेला अब हामी त्यस्तै अवस्थामा थियौँ होइन। त्यो कतिवटा भुलहरू हामीसित भएको छ। त्यो कारणले गर्दाखेरि आज हामीले दुःख पाएको छौँ र यसमा हामी समग्र एक भएर है कुनै पनि कार्यक्रम गर्दाखेरि हामी बसेर सरसल्लाह गरेर आज हामी जाँदैछौँ दिल्लीतिर, तर त्यो पनि हामी सरसल्लाह गरेर हामी अगाडि बढ्छौँ। यो कराएर मात्रै हुँदैन, यसमा विरोध गरेर मात्रै हुँदैन, निकास पनि अब हामीले खोज्नुपट्टि चाहिँ लाग्नुपर्छ। र म अन्य धेरैवटा कुराहरू गर्ने थिएँ र वक्ताहरू धेरै छ, म एउटा इम्पोर्टेन्ट जग्गामा अहिले पुग्नै पर्छ, सायद अब मेरो एकछिनमा फोन पनि आउँछ होला। त्यो कारणले गर्दाखेरि म तपाईँहरूसँग बिदा लिन्छु। र यसमा मलाई लाग्छ है, हाम्रो डाक्टर भारतीज्यूलाई म के भन्न चाहन्छु भने आज एउटा जस हामी सरसल्लाह गर्नुको लागि है सबै फ्याक्सनबाट एक एकजना होइन प्रतिनिधिहरू बनाएर एउटा जस्ट एउटा हामी सरसल्लाह गर्नुको निम्ति एउटा के बनाइराख्यो भने इन फ्युचरमा गएर हामी फेरि बसेर होइन मजासँगले कुराहरू राखेर, किनभने चिया बगानको जमिन एकदमै खिचडी छ है, बुझ्नुभयो त, खिचडी छ, त्यो त अब सबैलाई थाहा छ, मैले यहाँ विश्लेषण गर्नु पर्दैन, कमानवासीलाई थाहा छ कमान कस्तो छ त्यहाँनिर। म एक दुईवटा कुरो चाहिँ भन्छु, मैले लामो बोलेँ होला। कमानको मान्छेको दुई प्रकारको जमिन छ, दुई प्रकारको जमिन छ। एउटा जमिन चाहिँ भस्मे भन्ने छ है, एउटा जमिन चाहिँ सरकारी छ, कमानको नम्बर अनुसार पाएको जमिन छ। अब भस्मे जमिन चाहिँ त्यो उखड पाखड जमिन थियो, हाम्रो पुर्खाहरूले चाहिँ वर्षौँ वर्षौँ बिताएर चाहिँ त्यसलाई बारी बनाएर चाहिँ त्यो चाहिँ भस्मे, प्रत्येक गार्डनहरूतिर चाहिँ भस्मे भन्ने नाम, त्यो चाहिँ भस्मे छ। अनि अर्को चाहिँ नम्बरमा पाएको है, जसको ठुलो सन्तान छोराछोरी पहिला पुरा हुन्थ्यो, उनीहरूको ठुलो ठुलो भस्मेहरू छ, बिहानदेखि गएर बेलुकासम्म काम गरेर जसको सन्तान छैन उनीहरूको कम्ती कम्ती जमिनहरू छ। र यो दुई प्रकारको जमिनहरू छ। अनि फरेस्ट पनि छ, सिभिल फरेस्टहरू पर्छ त्यसमा कमानभित्र होइन। थुप्रो थुप्रो किसिमको क्लासिफाइड गरेको जमिनहरू चाहिँ हामी त्यो कागज हेऱ्यौँ भने हामीले त्यसमा र समग्र जमिनलाई हामीले कस्तो प्रकारले के के गर्नुपर्ने र सही दिशामा हामीले कस्तो प्रकारले लानुपर्ने है, त्यो चाहिँ अब हामीले बसेर सरसल्लाह गर्नुपर्छ। र त्यो यति म सन्देश दिन चाहन्छु। र पछि यहाँ मिनट्स हाम्रो यहाँ ज्यूले लेख्नु हुँदैछ है, यो मिनट्स हामी पढेर पछाडि गएर हामी फेरि तपाईँहरूलाई मिटिङ बोलाउँछौँ, तपाईँहरूलाई आइदिनुहोस्। र यो कुरो चाहिँ सबैजना मिलेर, यो एकजनाले गर्नुपर्ने काम होइन, सोसियल मिडियामा एकजना बङ्की बङ्क बोलेर गर्ने काम होइन, यो राजनीतिदेखि माथि उठेर गर्नुपर्ने काम हो। यसमा कसैले पनि क्रेडिट पाउने, मेरो पार्टीले क्रेडिट पाउने, कसको पार्टीले क्रेडिट पाउने भन्ने कुरो पनि यसमा छैन। हो, आफ्नो आफ्नो राजनीतिक पार्टीले आफ्नो आफ्नो प्रोग्राम गर्नु सकिन्छ, प्रोग्राम गर्नुहोस्, हामी पनि गर्दैछौँ, सिपिआरएमले पनि गर्छ होला। अहिले जनशक्ति यहाँ नयाँ हाम्रो पार्टी आएको छ होइन, जनशक्ति, उहाँहरूले पनि गर्नुहुन्छ, अन्य अन्य राजनीतिक पार्टीहरूले पनि काम गर्नुहुन्छ, गर्नुहोस्। तर जब मेन मुद्दाको कुरा छ, जहाँ चाहिँ गएर फाइट गर्नुपर्ने छ, त्यहाँ चाहिँ हामी एकमुख चाहिँ हुनु आवश्यक छ यो कुरो। नभए यही प्रकारले हो भने र गाँठी कुरा बुझेन र हामी अगाडि बढेनौँ भनेदेखि चाहिँ है हाम्रो स्थिति राम्रो छैन। किनभने हाम्रो मान्छे, हाम्रो क्रिम जग्गाहरू, हाम्रो पहाडको क्रिम जग्गाहरू हामीले बेचिसकेको छौँ, त्यो त तपाईँलाई थाहा छ नि। जहाँ चाहिँ छाती खुलाएर यो जग्गा चाहिँ हाम्रो हो, यो चाहिँ मेरो बाजेको हो भन्ने, पैतृक सम्पत्ति हो भन्ने चाहिँ हामीले प्राय प्राय जमिनहरू चाहिँ आज टुरिज्मको नाममा है दुनियाँ बेचिसकेको छौँ। र यो बेच्नु पनि बन्द गर्नुपर्छ, यो बेच्नु चाहिँ बन्द गर्नुपर्छ। अनि जुन चाहिँ अहिले 5 डेसिमलको नाममा इन्ची टेप लगेर नापेर जुन चाहिँ त्यो दिँदैछ, कागज दिँदैछ, त्यो चाहिँ पटक्कै थाप्नु लाउनु हुँदैन। सबभन्दा फर्स्ट विरोध चाहिँ त्यो हो, त्यो चाहिँ थाप्नु लाउनै हुँदैन। र यति भन्दै समय है, यो कमानको विषयमा बोल्नु पर्दा त लामो बोल्नुपर्छ नि त, अब यो त सर्टकटमा भनेको मात्रै हो मैले है, एकदमै लामो बोल्नुपर्छ र म यो सर्टकटमा भनेको हो है। र पछिबाट फेरि हामी सही मान्छेहरू बसेर है यसलाई राम्रोसँगले ऐतिहासिक रूपमा होइन, ऐतिहासिक रूपमा भारतको संवैधानिक रूपमा त्यहाँबाट के अरे यो जमिन क्लासिफिकेसन हुँदाखेरि के के भयो, यो एक्ट निकाल्दा के के भयो, दुनियाँभरको कमिसनहरू बसेको छ फेरि हो, कमिसनहरू बसेको छ। योहरू सबै लिएर चाहिँ हामी मजासँगले दिनभरि डिस्कस गरेर यसलाई निचोड निकाल्नुपर्ने समय छ। आज हामी एउटा टेबलमा आएर एकमुख हुनुको लागि चाहिँ आज यो कार्यक्रम राखेको भन्दै म धेरै धेरै धन्यवाद डाक्टर भारतीज्यूलाई दिन चाहन्छु। अनि मलाई बोल्ने मौका दिनुभयो, साथसाथै यहाँ जति पनि उपस्थित हुनुभएको छ, यो हाम्रो एकदमै खाँटी कुरा है, एकदमै महत्त्वपूर्ण कुरामा आफ्नो समयलाई एकापट्टि राखेर है यो समय यहाँ दिनुभएको सबैलाई धन्यवाद दिँदै म मेरो वक्तव्य यहीँ शेष गर्दछु। धन्यवाद।
अनुपति लिएर अघि साथै अर्गनाइजर डाक्टर किशोर भारतीजी, विनय तामाङज्यू, सिपिआरएम या भरत सर, हाम्रो थुप्रो समितिको हाम्रो दाजु, हामी जे जति पनि छौँ, यो विषय जो छ अहिले दार्जिलिङलाई एकदम ज्यादा तपाईँको यो भन्दा अगाडि
हल्ला नगरिदिउँ है।
हामी सिलगढीमा पनि एउटा मिटिङ बसेको थियौँ, सरलाई याद भयो कि भएन। नन पोलिटिकल अर्गनाइजेसन ज्ञानको साथीहरूले यो माथि एउटा विशेष बैठक बोलाएको थियो, के गर्नुपर्ने। अनि त्यसमा लगभग सबै राजनीतिक दलदेखि लिएर चिया श्रमिकहरूसँग जति पनि काम गर्ने नन पोलिटिकल संस्थाहरू छ उहाँहरूको सबैको उपस्थिति थियो। तर त्यहाँ चाहिँ एउटा समस्या चाहिँ के भयो भन्दाखेरि चाहिँ ग्यादरिङ चाहिँ एकदम राम्रो थियो, तर सुझावहरू राख्ने समय चाहिँ एकदमै कम्ती। विनय तामाङ जोजोले 5 मिनटमा आफ्नो कुरा राख्नुपर्ने भूमिका बाँध्दै सक्ने फेरि व्यक्तिको एकदम राम्रो उपस्थिति। अनि यो सेकेन्ड बैठक हो चियाको विषय लिएर। हुन त 30% त नोटिफिकेसन आउट भएको थियो, मौखिक मात्रै हो। र जुन यो 5 डेसिमलको कुरा छ, यो कुरा छ, अब हामीलाई समस्या त हामी वाकिफ छौँ नि, हामीलाई कतिको मर्का पर्छ यसले, भोलि गएर आउने जेनेरेसनलाई कतिको इफेक्ट गर्छ। हामी जहिले पनि आन्दोलन गर्दा भूमिको आन्दोलन, माटोको आन्दोलन भन्छौँ। हाम्रो पार्टीको त स्लोगनै छ, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। अब त्यो माटै रहेन भने त अब कहाँबाट फेरि पार्टी गर्ने समस्या छ। अब यो यति धेरै समस्या छ, तर अब हामी के छौँ भनेदेखि बाँडिएको छौँ, एकदम छरपष्ट भएको छौँ, विभाजित। भन्नु त हाम्रो सबैको ट्रेड युनियनहरूले पनि सँगसँगै काम गरिरहेको छ। हाम्रो एनडिएको अस्ति ट्रेड युनियनको पनि एमएलए, एमपी, ट्रेड युनियनहरूको हाम्रो तल मिटिङ पनि भयो, के गर्नुपर्ने। अब यो त विषय त हुन त अब यो त मलाई लाग्छ हाम्रो विधायक निरज जिम्बाजी पनि आज आउनु चाहनु हुँदै थियो, तर उहाँको पनि कोर्ट डेट एकदम जरुरी कोर्ट डेट परेकोले गर्दा उहाँ कोर्टमा हुनुहुन्छ। उहाँले यो मिटिङलाई बधाई पनि शुभकामना पनि पठाउनु भएको छ। उहाँको अनुपस्थितिले खेद प्रकट पनि गर्नुभयो। तर हामीले जब यो कुरा चाल पायौँ, चाल पाउने बित्तिकै पार्टीमा चर्चा भएपछि विधायक जिम्बाज्यूको मार्फतबाट राज्यपाललाई तुरन्त हामीले एउटा पत्रचार गऱ्यौँ, सांसद राजु विष्टजीसँग पनि सम्पर्क गऱ्यौँ। किनभने जमिनको धेरै जस्तो जमिन, अब जति पनि जमिन छ यसको सबैभन्दा हेड चाहिँ सायद मेरो ख्यालमा राज्यपालको धेरै उयो हुन्छ। अनि अनि हामीले अस्ति दार्जिलिङ आउँदाखेरि चाहिँ कोसिस गरेको थियौँ राज्यपाललाई भेट्नुपर्छ भनेर, तर एकै दिन बिहान बतासेको कार्यक्रममा आएर बेलुका त्यही दिन राज्यपाल फर्किने भन्दाखेरि हामी भेट्नु पाएनौँ। तर म यही भन्छु तपाईँहरूलाई, यो जति पनि कुराहरू छ यो कुराहरू राज्यपालको कानमा पनि पुग्नुपर्छ। अन्त अल्टिमेटली कानुन बनिएर विधानसभाले कानुन बनायो भने पनि जाने त स्वीकृति दिने, फाइनल जो अप्रुभल दिन्छ त्यो त राज्यपालले नै दिन्छ। अनि राज्यपालसँग पनि यो संस्थाहरूसँग जति पनि माटोको चियाको समस्याहरूमा जति पनि हामीले काम गर्दैछौँ, युनाइटेड भएर एउटा डेलिगेसन गएर राज्यपाललाई पनि आफ्नो कुराहरू राख्नुहोस्। यसको लागि त हाम्रो हातमा सांसदहरू छ, एमएलएहरू छ, उहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँलाई प्रयोग गरौँ। किनभने प्रत्येक कमानवासीको एक एकवटा भोटले उहाँहरू एमएलए भएको, एमपी भएको, आज उहाँको छोराछोरीदेखि लिएर उहाँको भविष्यमाथि आइपरेको समस्या हो यो, तपाईँ हामीमाथि आइपरेको समस्या हो। आज यो मिटिङ हामीले यहाँ मिटिङ गर्छौँ, एकछिनबाट हामी भरे छुटिसकेपछि एकछिन चर्चा हुन्छ, बाटोमा एक दुईजना साथीहरू भेट्दा कहाँबाट आएको हुन्छ, यस्तो जग्गाबाट आएको छ। त्यसको बादमा नेक्स्ट डेदेखि हामी यो चिजबाट फेरि हाम्रो माइन्ड हटिहाल्छ, केही गर्दैन। हामी ज्ञानको साथीहरूलाई पनि राम्रो सुझाव भएको थियो त्यो दिन, यहाँ विनय जोजोले पनि राम्रो सुझाव दिनुभएको थियो, सबै बनाएर पठाउँछु, तपाईँहरूले यसरी अगाडि बढ्नु भयो। तर भोलिपल्टदेखि त्यो चर्चै हरायो। अब यो बैठक पनि आज हामी धेरै आफ्नो इम्पोर्टेन्ट कामहरूलाई पन्छ्याएर, धेरै आफ्नो निजी कामहरूलाई साइड लगाएर पनि होइन हामीलाई आइपरेको छ भने हामी यहाँ जम्मा भएको छौँ भनेदेखि यसलाई सदुपयोग चाहिँ गर्नु सक्नुपर्छ। एउटा राम्रो एउटा ग्रुप बनाएर एउटा राम्रो यो अघि उहाँले भनिहाल्नुभयो यो जमिनको विषयमा हर कोहीले जान्दैन, टी गार्डनको विषयमा त हामी हिँडेको, यहाँ सिपिआरएमको दाजुहरू हामीहरू कहाँ कहाँ जान्थ्यौँ, त्यसको अहिले कोर्टमा पनि धाउँदैछौँ हामी। कुनै कहाँ नक्सलबारी भन्ने जग्गामा रोड ब्लक गरेको केसहरू छ, खै देखेको पनि छैन, नक्सलबारी गएको पनि छैन। तर अब यो जमिनको विषयमा हामीलाई त्यस्तो आइडिया छैन, कसरी यो जमिन के हो, कस्तो हो, यसको लिगालिटी के छ, कसो छ, चियाबारीकै उहाँहरूसँग जो जो यो विषयमा सम्बन्धित एक्सपर्टहरू जोहरू हुन्छ उहाँको एउटा टिम बनाएर ड्राफ्ट बनाएर इमिडिएटली राज्यपाललाई भेटेर दार्जिलिङ आउने कुरा छ, राज्यपाल 3 दिन 4 दिनको लागि दार्जिलिङमै भेटेर हुन्छ कि नभए कलकत्तामा गएर हुन्छ कि, यो कुरा लानुपर्छ। अनि दिल्लीमा पनि कुरा लानुपर्छ, किनभने अल्टिमेटली ल त दिल्लीमै बनिन्छ, कानुन त दिल्ली टी बोर्ड अफ इन्डियालाई इन्भल्भ गराउनुपर्छ। टी बोर्ड अफ इन्डियाको एउटा प्रतिनिधि मेम्बर त हाम्रो सांसदै हुन्छ, अनि यो टी बोर्ड अफ इन्डियालाई इन्भल्भ गराउनु सक्नुपर्छ, हामीले यो कुराहरू त्यहाँ लानु सक्नुपर्छ। अनि पार्लियामेन्टसम्म हाम्रो यो कुराहरू पुग्नुपर्छ। अघि स्ट्यान्डिङ कमिटीको कुरा गर्नुहुँदै थियो, यो दुई राउन्ड, सायद दुई राउन्ड मिटिङ भयो होला दिल्लीमा स्ट्यान्डिङ कमिटीको, त्यहाँदेखि उता यो मिटिङ भएको छैन दिल्लीमा, के कारणले भएको छैन यो माथि पनि हामीले सोध्नुपर्ने, खोज्नुपर्ने। त म चाहिँ यही भन्छु, आज यो हामी आएको छौँ, एउटा राम्रो टिम बनाउनुहोस्, एक्सपर्टहरूलाई इन्भल्भ गराउनुहोस्। राजनीतिक पार्टी त के हो, हामी यहाँनिर मान्छे निकालिदिनुहोस् है भन्दा हामी त्यहाँ मान्छे निकालेर आउने, यहाँनिर आइदिनुहोस् है भन्दा आइदिने हो। हामी आज पनि पार्टीमा सल्लाह गरेर अध्यक्ष मन घिसिङसँग पार्टीसँग सल्लाह गरेर होइन चियाबारीको माटोको समस्यामा हामी छौँ, तर हामी एक्सपर्ट होइन, हामी सबै कुरो जान्दैनौँ। त एक्सपर्टहरूलाई इन्भल्भ गराएर एउटा उच्च स्तरीय एउटा कमिटी बनाएर हामीले एउटा राज्यपाललाई, एउटा दिल्लीमा हाम्रो अनि टी बोर्ड अफ इन्डियालाई हामीले सबैलाई एउटा यो प्रतिनिधि गएर भेटेर यो समस्यामाथि चर्चा गरियोस् भनेर म एउटा सुझाव राख्न मात्रै चाहन्छु। मेरो यो सुझावलाई तपाईँहरूले लिनुहोस्, किनभने यो समस्या आज देखा पर्दैछ, भोलि नोटिफिकेसन निक्ल्यो भने अझै साह्रो पर्छ। जुन नोटिफिकेसन छ त्यसलाई संशोधन गराउनु पर्ने अवस्थाहरू छ। यो विषयहरू वस्तुहरू गम्भीर भएकोले गर्दाखेरि हामी एउटा गम्भीरताको साथ एउटा कमिटी बनाएर राम्रो व्यक्तिहरू साथमा लिएर जहाँ जहाँ जानुपर्ने छ हामी त्यहाँ जानु पर्छ भन्ने मलाई लाग्छ र मेरो सुझावलाई म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा।
सर्वप्रथम आजको यस सभाका सभाध्यक्ष महोदय, साथै आज सम्पूर्ण राजनीतिक दल साथै गैर राजनीतिक संस्थाबाट पाल्नुहुने सम्पूर्ण सर्जकवृन्दहरूमा है म सानो भाइ आदर्शकोबाट न्यानो अभिवादन, गोर्खे अभिवादन गर्न चाहन्छु। विशेष माटो भन्दा नै खुन उम्लिने जाति गोर्खा जाति है, जुन माटोको सङ्घर्षले नै गर्दाखेरि आजसम्म भारतवर्षमा एप्रोक्सिमेटली 48वटा प्रपोज नयाँ राज्यहरूमा एउटा गोर्खाल्यान्ड पनि हो भनेर चिन्हित भइसकेको गोर्खा जातिको सन्तान आज जुझ्नु परिरहेको समस्या भनेको माटोको नै छ। आधार जुन चाहिँ पेपर कति चाहिँ इम्पोर्टेन्स छ भन्ने कुरो अघि हाम्रो अघिल्लो वक्ताहरूले भन्नुभयो। किनभने आज हामी एउटा डिजिटल युगमा छु, जुन युगमा हामीलाई कुनै पनि यहाँ तक कि हामी भोलिको दिनमा मरेर जाँदा पनि हाम्रो सन्तानले डकुमेन्ट्स बनाउनुको, डेथ सर्टिफिकेट बनाउनुको निम्ति पनि आधार कार्ड जब चाहिन्छ भने पेपर कतिको इम्पोर्टेन्स छ भने त्यहाँबाट हामी बुझ्न सक्छौँ। अनि जुन पेपर हामीलाई दिन खोजिरहेको छ वास्तविकता जुन चाहिँ हाम्रो यो भूभागको गोर्खाको जुन चाहिँ यो गोर्खाल्यान्ड भनेर प्रथम पहिला 1907देखि नै उठाइएको कुरोहरू छ होइन, आजसम्म आइपुग्दा फेरि पनि हामी यो माटोको कुरोमा जुझिरहनु परेको छ। अन्त यो जुन चाहिँ हामीले यो नोटिफिकेसन आउट नभई यो माहौल तातिरहेको छ वास्तवमा, किनभने त्यसै त यो हल्ला उठेको होइन। स्वयं सिएमले नै जब बैठकमा भनिसके पश्चात यो भोलिको दिनमा यो नोटिफिकेसन तयार भएर यहाँ आउँछ नै भनेर यहाँ एउटा माहौल तातिरहेको छ। तर गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट हामी के भन्न चाहन्छौँ भने यो जुन चाहिँ एक्सर्साइज चलिरहेको छ माटोलाई लिएर, यो माटोको जुन चाहिँ एउटा पर्मानेन्ट जुन चाहिँ हामीले एउटा हामीलाई किनभने पेपरको एकदमै नितान्त जरुरत छ। किनभने भोलिको दिनमा हामीले अहिले कराएर जुन चाहिँ अघि भन्नुहुँदै थियो अघिल्लो वक्ताहरूले पनि फेसबुकमा बोलेको मिडियाको अगाडि बोलेर मात्रै चाहिँ हामीले भोलिको दिनमा हाम्रो आउने जेनेरेसन चाहिँ डकुमेन्ट्स देखाउनु सक्दैन, त्यति बेला दायी हुनु सक्दैन, त्यति बेला हामी नरहला, तर उनीहरूकोमा जुन चाहिँ पेपर छ भने उनीहरूले बोल्नु सक्छ हामी चाहिँ यहाँको भन्ने। त्यसै कारणले गर्दाखेरि एकदमै इम्पोर्टेन्स भनेको हाम्रो यो पेपर हो। अनि अहिलेको सान्दर्भिक कुरोमा के छ भने अब तपाईँहरूलाई थाहा भएको कुरो डिलिमिटेसन्सको कुरोहरू छ, आउने 26 इलेक्सनको कुरोहरू छ। अनि यो जुन चाहिँ एउटा माहौल तयार हुँदैछ यसले चाहिँ भोलिको दिनमा राजनीतिक रूप मात्रै सीमित नरहेर भोलिको दिनमा एउटा राजनीतिक दललाई मात्रै फाइदा हुने कार्य चाहिँ नहोस्। हजुरहरूलाई पहिला नै म यहाँबाट भन्न चाहन्छु, किनभने यो अहिलेसम्म जति पनि हाम्रो यहाँ एउटा होमवर्क दिइरहेको छ, अघि नै यहाँ मिटिङ सुरु हुनुभन्दा अगाडि मैले घाइते सुनिरहेको थिएँ, यसपालि जतिको होमवर्क त सायद नै गोर्खा जातिले कहिले पनि पाएको थिएन। अनि 2026लाई इङ्गित गरेर यदि यस प्रकारको एक्सर्साइजले गर्दाखेरि भोलिको दिनमा यदि यो राज्य गठनको लागि मात्रै आन्दोलन भनेर फेरि होम्याउने कार्यहरू हुन्छ भने हामी त्यसको घोर विरोध गरेको हुन्छौँ। किनभने भुलले नै मान्छेले शिक्षा लिन्छ, जुन शिक्षा लिएर आजको दिन पर्याप्त हामीले सोचिरहेको छौँ। हाम्रो कतिवटा मिस्टेक्सहरू भयो पहिलाको जुन चाहिँ, किनभने 86को आन्दोलन भन्नुहोस्, 7को आन्दोलन भन्नुहोस्, जुनै पनि आन्दोलनले अल्टिमेटली गएर कुनै पनि एउटा व्यवस्था पाए तापनि ती व्यवस्थाहरूबाट हाम्रो त्यो गोर्खा जातिलाई चिनाउने भनेको त्यो आन्दोलनहरू नै हो। अनि अवश्य आन्दोलन हुनु जरुरी नै छ। अनि तर त्यो आन्दोलन कस्तो रूपरेखामा हुने त? यो भूमिलाई लिएर आन्दोलन हुन्छ भने जुन चाहिँ अघि लिगालिटिसको कुराहरू गर्नुहुँदै थियो यहाँ एकदमै, किनभने सबैजना विज्ञ छैन भूमि लिएर, अझै त यो चिया चिया बगानको भूमिलाई लिएर सबैले सबै कुरो जानेको छ भन्ने हुँदैन। आज पढेको मान्छेले मात्रै म सबै थोक जान्दैछु भन्ने पनि होइन, किनभने पहिलाको तपाईँहरूलाई थाहै छ, उखानै छ, पढेकोले भन्दा पढेकोले चाहिँ तपाईँहरू अनुभवी हुनुहुन्छ। आज बिचरा हाम्रो अघि श्रमिक सङ्गठनको उहाँले भन्नुहुँदै थियो, उहाँको एउटा के काम फेरि जानुपर्ने हुन्छ। त्यस्तो कतिवटा कुरोहरू त तपाईँहरूले भोगिसकेको, जेल समेत गइसकेको, यहाँ तक कि आजसम्म पनि तपाईँहरूको कोर्ट कचेरीमा अझै पनि धाउन परिरहेको कुरोहरू हुँदा हुँदा पनि आजको दिनमा हामीले चाहिँ कस्तो प्रकारको रणनीति चाहिँ बनाउनु पर्ने, यो कुरोमा एकदमै ध्यान दिनु आवश्यक छ। किनभने हाम्रा सभासद विनय तामाङ जोजोले पनि भनिसक्नुभयो, हामीभन्दा चलाक 10 गुणा चलाक चाहिँ सरकार छ। सबैलाई थाहा हुँदा हुँदै पनि आज सरकारले दिएको प्रपोजलहरूमा काम गर्नुपर्ने। तपाईँलाई यो पहाडको सिनेरियो हेर्दा नै एन्जाइटी र डिप्रेसनले ग्रस्त पहाड, जुन पहाडमा चाहिँ अहिले अझै भुल्ने बिमारी हुन्छ नि, त्यस प्रकारको लागेको छ। जुन भुल्ने बिमारीले गर्दाखेरि भुलिँदैछ कुन चाहिँ आन्दोलनमा चाहिँ गर्दाखेरि चाहिँ सरकारले चाहिँ कुन जग्गामा गएर चाहिँ हामीलाई लङ्की थापेको थियो। गोर्खा जातिप्रति गोर्खा सदैव इमान्दार छ। जुन बेलामा आन्दोलन बिग्रिएको थियो त्यति बेला पनि ती गोर्खाहरूले यही भनेर नै निक्लेको थियो, यस्तो प्रकारको दुःख भइरहेको छ, हामीले यसलाई अलिकति भए पनि मौकालाई साम्य बनाउनु पर्छ भनेर उहाँहरू निक्लेको। बिगार्छ अब गोर्खाल्यान्ड हुनु हुँदैन भनेर होइन। अनि जुन भुलहरूबाट सिक लिएर अब चाहिँ हामीले एकदमै लिगल रूपमा हामीले भोलिको दिनमा यहाँ एउटा आन्दोलन गर्दाखेरि अहिले प्रत्येक राज्यको हेर्नुहोस्, प्रान्त प्रान्तमा जुनै सङ्गठनहरूले पनि आन्दोलनहरू गर्छ, त्यति बेला आन्दोलन गर्ने बित्तिकै पस्नु नपाई त्यहाँबाट बेल गराउने मान्छेहरू तयार भएको हुन्छ। गोर्खे समाजमा त्यस प्रकारको सङ्गठनहरू तयार भएको छ त? किनभने हामीले राज्य जुन चाहिँ मागिरहेको छौँ, यो अहिले माटोको कुरो छ, यो बाट अलिकति हटेर, किनभने हामीलाई समस्या अल्टिमेटली भनेको समस्या भनेको यो माटोको, यो जातिको समस्या भनेको हाम्रो चिनारी र अस्तित्वको कुरो आउँछै आउँछ। किनभने 48वटा प्रपोज न्यू स्टेट डिमान्डहरूमा गोर्खाल्यान्ड चाहिँ यस्तो हो, विदर्भदेखिको बुन्देलखण्डहरूको भिन्न इतिहास भए तापनि गोर्खाहरूको चाहिँ भने 1907 सालदेखि मागिआएको जुन चाहिँ गोर्खाल्यान्डको सवाल छ, जहाँ चाहिँ गोर्खाले प्रत्येक समयमा नै यस भारतवर्ष स्वाधीन हुनुभन्दा अघिदेखि नै यस भूभागलाई सिचेर लिएर आज म भारतीय हुँ भनेर गर्व गरेर यस भारतवर्षमा यस ठाउँमा बसेर पनि अझै पनि यस भारतवर्षको मानिसहरूले नै हामीलाई के को उयो गर्छ, यो विदेशी हो। यस्ता कुरोहरूमा जुझेर पनि आज बाँचिरहेको छौँ। सुनखरी जस्तो जीवन, जुन सुनखरीले हाँस्न जान्दैछ, फुलेर बाँच्न जान्दैछ। तर म भन्छु अबको हामीले उपरान्त, किनभने धेरै पहिलातिर हुन्थ्यो होला, अब शिक्षित कतिवटा डिप्लोमेटिक कुरोहरू नजानेर, कतिवटा कुरोहरू नबुझेर आन्दोलन पनि त्यही प्रकारले टुङ्गिएको। तर अब भने रणनीति बनाएर कोही पनि नमरोस्, त्यस प्रकारको शहीदहरू नहोस्, त्यस प्रकारको कार्यहरू गर्नुपर्छ। किनभने हामीले लिगल्ली पनि हामीले ढोकढकाउने जग्गाहरू कोर्टमा होस्, किनभने तपाईँहरूलाई थाहा भएको कुरो अघि यो ल्यान्डको कुरा निक्लिँदा पनि हाम्रो वाइलामा दादाले भन्नुहुँदै थियो, गभर्नर हुनुहुन्छ। अनि त्यसै प्रकारले हाम्रो भारतवर्षको पनि गार्जियन भनेको प्रेसिडेन्ट हो। अन्त recommendation of president is important. जुन राज्य नयाँ राज्य गठन हुँदाखेरि प्रेसिडेन्टको रेकमेन्डेसन चाहिन्छ, एकदमै आवश्यक छ। अनि त्यसै कारणले गर्दा हामीले प्रेसिडेन्टतर्फ जाने कुरोहरू भयो, प्रपोजल लिएर हाम्रो जुन चाहिँ यो भूमिको कुरा लिएर जुन चाहिँ श्रमिक सङ्गठनहरूले कार्यहरू गरिरहेको छ, वास्तवमा हाम्रोले एकदमै झन्डामा रङ्गिहाल्ने काम गर्छ नि त। हाम्रो गोर्खाहरूको चाहिँ त्यो अलिकति डिप्लोमेसी छैन। आज यहाँ यस्तो प्रकारको कार्य उहाँहरूले बोलाउनु भएको छ, जुन उयसमा चाहिँ अब हामीले गरेको भनेर भन्नु नसक्ने प्रकारको सिनारी छ, किनभने अर्कै रङ्गाइदिइहाल्छ। आज एक्टिभिस्ट समूह यहाँ आएको छ, पार्टीले बोलाएर भनेर आएको होइन नि, जातिले बोलाएको, जातिलाई समस्या छ होइन।
अनि यस प्रकारको बेलामा अहिले अब जुनै सङ्गठनले पनि आफ्नो झन्डा लुकाएर गर्नुपर्ने कामहरू भयो, कार्यहरू भइरहेको छ। अहिले भिड त्यहीँ मात्रै हुन्छ जहाँ चौकी ताकिरहेको हुन्छ, जहाँ भोटको बेलामा चिच्याएर आफ्नो मत आकाङ्क्षा लिएर बसिरहेको भिड त्यहाँ मात्रै हुन्छ। किनभने भिड आज यहाँ हुनुपर्ने हो, जहाँ चाहिँ माटोको समस्या, जहाँ चाहिँ जातिले भोग्नु परिरहेको दीर्घकालीन समस्याहरू छ, यस्ता ठाउँमा चाहिँ भिड हुनुपर्ने हो। किनभने भोलिको दिनमा यदि हामीले यस कुरोलाई यो नोटिफिकेसन आउनुभन्दा अगाडि यो यहाँको माहौललाई तताएर यहाँ आन्दोलन गरेर त्यो नोटिफिकेसनलाई सजाएर चाहिँ यहाँ ल्याउन सकेनौँ भने भोलिको दिनमा हामीलाई हाम्रो आउने भावी पिँढीले धिक्कार्नेछ। त्यति बेला यदि हामीले खालि स्टेसम्म मात्रै गऱ्यौँ भने भोलि आउने 10 वर्ष 20 वर्ष त्यो कुरो स्टे भयो भने भोलिको दिनमा हाम्रो यहाँकोबाट यस भूमिको लागि हामी बसेको जग्गाको पट्टा हुनुपर्छ भनेर उनीहरूले चिच्याउँदा पनि तिम्रै अघिल्लो पिँढीहरूले नै यहाँ स्टे अर्डर लगाइदिएको हो, तिम्रै अग्रजहरूले नै यहाँ आएर भनेको यो नोटिफिकेसन रोक्ने कार्य भएको, यस्तो प्रकारको कुरोहरू हुनसक्छ। किनभने सबैलाई थाहा भएको कुरो हो, पहिलाको बुजुर्गहरूले पनि भन्नुहुन्थ्यो सबै कुरोमा पढ्नु, कोर्ट कचेरीमा चाहिँ नपढ्नु। अन्त कोर्ट कचेरीको कुरोमा भोलिको दिनमा स्टे अर्डर हामीले पाउँदै गरेको जुन चाहिँ जमिनको हाम्रो कागजहरू पनि भोलिको दिनमा स्टे अर्डरमा जान्छ भने त्यो हाम्रो लागि नै खतरा भएर जान्छ। त्यसै कारणले गर्दाखेरि यो नोटिफिकेसन जुन चाहिँ आउँदैछ, अगाडि नै हामीले यस प्रकारको मिटिङ्सहरू गरेर योभन्दा अगाडि पनि हामीले सिलगढीमा जुन चाहिँ ज्ञानले बोलायो निम्ताएको थियो, त्यसमा हामी पनि थिए है, हामीले पनि हाम्रो पक्षबाट राखेको थियौँ। तर हामीलाई बारम्बार डर लाग्ने जग्गा, बारम्बार यो इङ्गित हुने जग्गा चाहिँ के हो भने जहिले पनि कुनै पनि जग्गामा जाँदाखेरि हाम्रोले भुलिन्छ, हाम्रोमा त्यो डिप्लोमेसी नै छैन। कुनै पनि मिटिङमा जाँदाखेरि त्यो मिटिङको मान्छे भनेर बुझ्छ। वास्तवमा मिटिङ जसको पनि सुन्न सकिन्छ, मिटिङबाट के भन्दैछ, यदि त्यो मिटिङमा गलत भन्दैछ भने उठेर बोल्ने क्षमता पनि हामीले राखेको हुनुपर्छ। त्यसै कारणले गर्दाखेरि मेरो आग्रह छ, अबको आउँदो दिनहरूमा हामीले डिभिजन अफ पावर जुन चाहिँ बारम्बार हामीले जुन चाहिँ पढेर आइसकेको कुरोहरू त्यस प्रकारले कार्य गर्नुपर्छ। जुन चाहिँ श्रमिक सङ्गठनले जति यो कमानको बारेमा बजारमा बस्ने होस् चाहे पढेकै मान्छेले कसैलाई पनि थाहा छैन, किनभने उहाँहरूले त भोगेर त्यस जग्गामा बसेर त्यस जग्गालाई सिँचेर अहिलेसम्म उहाँहरूले सङ्घर्षमय जीवन जिइरहनु भएको छ। अनि त्यसै कारणले म चाहन्छु यो 30%को जुन चाहिँ जमिन दिने कुरोहरू छ, 5 डेसिमलको कुरोहरू छ, अवश्य जब गोर्खालाई, किनभने छिट्टो तातिन्छ नि त, अहिले अब महल यो बङ्गाल हाम्रो च्यानो भनेर कानमा जब सानो थियो त्यति बेला सुन्दै आएको जाति भएर बङ्गाल भन्ने बित्तिकै रिस उठ्छ होइन, अनि त्यसैको रिसको फलस्वरूप केन्द्रपट्टि दिने हुन्छ। वास्तवमा हाम्रो आफ्नो चाहिँ कोही छैन, न केन्द्र न राज्य। किनभने आजको सिचुएसन जुन चाहिँ आइरहेको छ, जिटिए आन्दोलन, जिटिए तपाईँको भएको भए यो हुने थिएन। किनभने यदि 21मा जिटिए इलेक्सन भयो, त्यसै कारणले गर्दा अहिलेसम्म केन्द्रले लट्याउन सकिरहेको छ, यहाँ जिटिए व्यवस्था चलिरहेको छ भनेर। त्यो आन्दोलनको जुन चाहिँ आन्दोलनमुखीमा त्यति बेला 17को आन्दोलनमा त्यति अप्ठ्यारो पर्दाखेरि गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङज्यू त्यति टाढामा हुँदाखेरि मलाई अझै थाहा छ, सिलगढी कलेजमा जब मेरो साथी शुभम गुरुङ है, त्यति बेला एउटा प्रोफेसरले भन्नुभएको थियो, तुम्हारा नाम क्या है भन्दा शुभम गुरुङ भन्दा विमल गुरुङ पनि लाग्छ है। त्यस प्रकारको अब चिनिसकेको हाम्रो लिडर्सहरू चाहिँ त्यस प्रकारको थियो। उहाँले एउटा उग्र रूप गरेर जे भए पनि राज्य यस बङ्गाल राज्यभित्र भए पनि चिनिने काम भएको थियो, ठुलो ठुलो जग्गामा चिनिने काम भइसकेको थियो। तर अहिले 17 दिनको यता आइसक्दाखेरि कतिवटा त त्रुटिहरू भएछ, जमिनलाई लिएर होस् कुनै पनि कुरालाई लिएर होस्। किनभने चम्टामा जुन चाहिँ मेफेयरको रिजोर्टहरू पनि बनिसकेको छ, जुन चाहिँ कमानको जमिनलाई पनि ठुलो ठुलो इन्डस्ट्रियलिस्टहरूलाई दिने कार्यहरू भइसकेको छ। यसले हामीलाई खतराको घन्टी बज्दैछ, जुन खतराको घन्टी आजको दिनमा फेरि हाम्रैहरूले जुगा जस्तो भएर खुसी भएर खानु पाइरहेको छु भन्दा पनि मोटो भएर बस्ने कार्यहरू भइरहेको छ। अनि अब आउँदो जुन चाहिँ रणनीतिहरू हुन्छ, यसमा डिभिजन अफ पावर गरेर यो चिया श्रमिकको कुरोहरू लिएर, जुन चाहिँ माटोको कुरो लिएर, जुन चाहिँ पर्जापट्टाको कुरो लिएर, किनभने तपाईँहरूलाई थाहा छ फरेस्टको पनि त्यसमा जेएफएमसीहरू भनेर उहाँहरूको आफ्नै सङ्गठनहरू छ, फरेस्टको सङ्गठन, सिङ्कोनावासीको आफ्नै सङ्गठन छ। यसमा कुनै पनि राजनीतिकरण नगरेर भोलिको दिनमा ती श्रमिकहरूको अगुवाईमा नै हामी पनि सहकर्मी भएर अघि बाटोमै आउनुपर्छ, कुनै पनि जग्गामा बोल्नु नै पर्छ भन्ने पनि हामी तत्पर छौँ। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले हमेसा यस्तो कार्यहरूमा जुन चाहिँ कार्यमा चाहिँ गोर्खाहरूलाई नै भोलिको दिनमा यहाँ विदेशीको लान्छना अनि हामीलाई माटोविहीन बनाउँदैछ भने यस्तो कार्यहरूमा हामी संलग्न भएको हुन्छौँ र हामी यही आह्वान गर्न चाहन्छौँ। आजको यस सभागृहमा जति पनि उपस्थित हुनुहुन्छ, हजुरहरूको यस सभाबाट कुनै पनि एउटा निचोड निक्लोस्, जुन चाहिँ निचोडबाट भोलिको दिनमा यस श्रमिक सङ्गठनहरूको जति पनि पार्टीहरूको श्रमिक सङ्गठनहरू हुनुहुन्छ, उहाँको अगुवाईमा हामीले पनि यस कुरोलाई बिल आउनुभन्दा अगुवाई नै, नोटिफिकेसन आउनु अगाडि अगुवाई नै हामीले यस कुरोको विरोध जताएर भोलिको दिनमा यहाँको मान्छेहरूले जुन चाहिँ पट्टाहरू पाइन्छ त्यो दस्तावेज एउटा ऐतिहासिक रूपमा हामीले एउटा आन्दोलन गरेर हुन्छ, के गरेर हुन्छ, एउटा लिगल वेमा अघि तिनवटा बुँदाहरू त भनिदिइहाल्नु भएको छ, त्यस प्रकारले हामी कार्य गरेर यो कुरोलाई पनि सुल्झाउन सक्षम हुन्छ भने आफूमा आफू आत्मविश्वास त राख्नुपर्छ है। आत्मविश्वास भएर यो कार्यहरू गरौँ, यति मात्रै सीमित नराखौँ। अगुवै वक्ताले भन्नुहुँदै थियो, आज यो सभागृहमा कुरा भयो, बाहिर गएर कसैले भेट्दाखेरि सोद्धाखेरि भन्यो, त्यसको भोलिपल्टदेखिको आफ्नै डेली रुटिन वर्कमा सीमित त्यति चाहिँ नहौँ। यति भन्दै गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट यही चाहन्छु, आजको यस सभाले कुनै निचोड जुन चाहिँ हाम्रो श्रमिक सङ्गठनहरू हुनुहुन्छ उहाँहरूलाई साथ दिनको निम्ति, यसलाई आन्दोलन रूपी एउटा रूपरेखा तयार गर्नको निम्ति, यसलाई लिगल वेमा हाम्रो जति पनि काम गर्नको निम्ति होस्, कोर्टमा च्यालेन्ज गर्नको निम्ति होस्, साथै जुन चाहिँ यो जमिन लिएर जो ज्ञाताहरू हुनुहुन्छ उहाँहरूलाई लिएर जुन चाहिँ कार्यहरू गर्ने जुन चाहिँ एउटा कमिटी गठन गरेर होस्, यो कार्य अघि बढाइदिनुहुन्छ भन्ने आश्वस्त छु। यतिको साथमा मेरो यो दुई भनाइलाई यहीँ अन्त गर्न चाहे। जय गोर्खा, जय गोर्खाल्यान्ड।
विशेष हाम्रो आजको सभापति महोदय गोर्खा राष्ट्रिय कङ्ग्रेसबाट आउनुभएका वृद्ध व्यक्ति, उहाँप्रति हार्दिक नमन। साथै उपस्थित सम्पूर्ण विनय दाजुहरू हुनुहुन्छ, त्यस्तो प्रकारले नर्बु दाजु, शेखर दाजु, सम्पूर्ण अन्य हाम्रो याङतेनजी जिएनएलएफ पक्षबाट अनि सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएको सबै सबै माटो प्रेमी, जाति प्रेमी, दार्जिलिङ पहाड तराई डुवर्स प्रेमी यहाँहरू सबैप्रति हार्दिक अभिवादन टक्राउँदै दुई कुरा मैले राख्नुपर्छ। विश्व फाड्ने गोर्खा जाति आज दाल भात मकानमा बाटो फेरेको कारणले गर्दाखेरि आज हामी यस्तो भएर आएको, हामीलाई हेपेको यो कारणले हो। यसोसले गर्दाखेरि अब पनि तपाईँ र हामी सचेत हुनु सकेनौँ भने जग्गा छैन, जग्गा छैन, मेचीपाती जग्गा छैन, कहीँ जग्गै छैन, कहाँ जाने, कहाँ बिलाउने, के गर्ने, स्थिति नाजुक छ। सम्पूर्ण राजनैतिक पार्टीहरू, सम्पूर्ण अर्गनाइजेसन, नन पोलिटिकल अर्गनाइजेसन, उहाँहरू सबैले सोच्नुपर्ने दिन आइपुगेको छ। योभन्दा अप्ठ्यारो दिन अब हुँदैन है, योभन्दा अप्ठ्यारो दिन हुँदैन। यसोसले गर्दाखेरि तपाईँ हामीले सोचेर बुझेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। बातै मात्रै ज्यादा, मिडियामा ज्यादा यो होइन। त्यसले गर्दा सुमेटी मुक्ति मोर्चा मिडियाबाट हराएको किन भन्दाखेरि दार्जिलिङको जनतालाई पनि हेऱ्यौँ सबै त्यही हो, दाल भात मकान। नेताहरूलाई पनि हेऱ्यौँ सबै त्यही हो, को अगाडि कुद्नु पाउँछ, कहाँबाट हुन्छ, हाम्रो सबै त्यस्तो। हामीले कोसिस नगरेको होइन, सुमेटी मुक्ति मोर्चामा जसो तसो डोर्याउँदै सबैलाई एक गर्ने कोसिस गरेको। योभन्दा अगाडि हामीले दावा पाखरिनको घरमा उहाँ गोरानीमो प्रेसिडेन्ट कालिम्पोङमा सबैलाई मिटिङ बोलाएको, आउनु भएन कोही पनि, दुई चारजना आउनुभयो, हुँदैन। किन?
जहाँ पैसा छैन, जहाँनिर मजाले अगाउँदैन त्यहाँ किन जाने? जाति र माटो जतासुकै होस्, यस्तो स्थिति लिएर हामी बाँचेको हुँदा आज हामी यस्तो भएको। आज गएर माटोको अवस्था के भयो? 1950देखि मिस्टेक भएर आएको। 1950मा रेसिप्रोकल इन्डो नेपाल ट्रिटी हुँदाखेरि त्यो कुरा हामीले सोचेको छैनौँ। त्यो ट्रिटी हुँदा यहाँनिर त हामी पुरानो थियौँ त। 1841मा सिङ्लाको नर्थ ब्लकमा प्लान्टेसन गर्दै थियौँ हामी, होइन? हामीले चिया रोप्दै थियौँ। त्यहाँनिर हाम्रो सिनियर सिटिजन पुर्खाहरू थियो 1841मा। अरे आज 1841को नागरिकहरूलाई आज आएर 1947को बादको बङ्गाल सरकारको पक्षबाट उनीहरूले पो फेरि जमिनको पट्टा पर्चा दिने, कस्तो अन्याय हो हामीमाथि। हाम्रो बुद्धिजीवीहरू कहाँ छ, के गर्दैछ, होइन र? हामी त केही गर्न सक्दैन। हाम्रोमा के छ? हामी सुमेटी मुक्ति मोर्चा एकदमै पुवर पार्टी हो, आफ्नो फन्डमा चलाउँछौँ, चल्छौँ, दुई चारजना मिलेर हामी केही गर्नु सक्दैनौँ। यता जाउँ मासु भात, उता जाउँ मासु भात, उता जाउँ गाडी। स्थिति के छ? स्थिति एकदमै नाजुक छ। यसले गर्दा 1950बाट मिस्टेक भएर आएर आज हामी यहाँनिर पुगेको छौँ है। त्यसले गर्दाखेरि हामीले राख्नुपर्छ कुरा। अर्को कुरा के छ भने हामी झन्डा भेस्टेड भयौँ, झन्डा प्रेमी भयौँ, जाति प्रेमी भएको छैनौँ हामी। आज हेर्नु सबैको झन्डा, त्यसले गर्दा सुमेटीको झन्डा लुकाइदिएको मैले छ, बनाएर आएको छु, दराजमा हाल्दैछु मैले, 10,000 झन्डा हालिरहेको छु, काम छैन। झन्डा भेस्टेड हुनुहुँदैन, झन्डा प्रेमी हुनुहुँदैन। हामी जाति प्रेमी भएर काम गरौँ न, छोडिदिउँ मजाले। बङ्गालदेखि सेपरेसन फ्रम बङ्गाल भएर बङ्गालदेखि छुटेर आफ्नो आफ्नो पार्टी अगाडि कुदौँ न, घोडाको टाउकोमा राखेर के के हो फ्ल्याग हालेर। मेरो भनाइ त्यो छ, तपाईँले बुझ्नुहोस् र झन्डा भेस्टेड नहौँ। र अर्को कुरा, हामीले सुमेटी मुक्ति मोर्चाले 2018मा हामीले आइएलपीको कुरा गरेको थियौँ, इनर लाइन पर्मिट। अब यहाँ जमिनमा जतासुकै पस्यो, इनर लाइन पर्मिट हुनुपर्छ। हामी तपाईँ र हामी सिक्किममा जाँदा नेपाली टोपी लाएर जाउँ न, त्यहाँ रोकेर के गर्छ, टक्कै ढुङ्गा उतारेर यो के हो भन्छ, ढुङ्गो भन्यो भने आउट, ढुङ्गा भन्यो भने चाहिँ ए इन्डियन रहेछ भनेर पसाउनु दिन्छ। हाम्रो पनि आइएलपी थियो, 1969मा लागू भएर 1990मा हटायो। त्यो कुरालाई आइएलपीलाई रिभाइभ गरौँ न भनेर हामीले पहिल्यै कुरा राख्यौँ, सेन्ट्रल गभर्मेन्टलाई पनि पठायौँ, गभर्मेन्टले पनि रेस्पोन्स दिएन। पछिबाट दाजुले उठाउनु भयो, उहाँ पावरमा हुँदाखेरि हो, विनय दाजुले आइएलपीको कुरा राख्नु भएको हो कि होइन? राख्नुभयो तपाईँले। अन्त आइएलपी भएपछि आज गएर सिक्किमको सिएम साहब जम्मू भन्ने ठाउँ सट्टै पस्नु पाउनुहुन्छ? पाउनुहुन्न नि। पिएपी, प्याप, आरएपी, ऱ्याप भन्ने कुराहरू, रेस्ट्रिक्टेड एरिया पर्मिट होइन, यो कुराहरू, पिएपी प्रोटेक्सन एरिया पर्मिट, हामी जलपाट गरेर जतासुकै घुम्नु पाउँदैनौँ, पिएपी प्याप लागेको छ। अन्त हाम्रो जग्गा पनि आइएलपी भन्ने कुरालाई रिभाइभ गऱ्यौँ भनेदेखि त त्यसलाई गभर्मेन्टलाई भनेर अल पार्टीले माग्यौँ भनेदेखि त यो हिल एरियामा त जो पाए त्यो पस्नु पाउँदैन, जमिन दिनु पाउँदैन नि त। 18मै हामीले राखेको कुरा सुन्दैन नि त, जनताले साथीहरूले साथै दिँदैन, के बोल्नु, कामै छैन नि। अन्त त्यस्तै प्रकारले हामी अब एलर्ट हुनुपर्छ। एउटा कुरो हामी किन एलर्ट हुनुपर्छ भन्दाखेरि बिफोर इन्डिपेन्डेन्स त्यो टाइमदेखि श्यामा प्रसाद मुखर्जी त्यति बेलाको कानुन मन्त्रीदेखि लिएर अहिलेसम्म ममता ब्यानर्जीसम्म हामी डिप्राइभ छौँ, हामीलाई ह्युमिलिएसन गरिरहेको छ। यो कुरा चाहिँ हामीले सेन्ट्रलमा त्यो मिटिङ हुँदा पनि राखेको छौँ होइन। म आफै बोलेको छु त्यो विषयमा, तपाईँले आरटिआई गर्नु सक्नुहुन्छ। होम मिनिस्टरलाई हामीले राज्यसभा होम मिनिस्टर उहाँलाई पनि कुरा राखेको छौँ। हामी डिप्राइभ छौँ, श्यामा प्रसाद मुखर्जीदेखि लिएर हामी अहिले ममता दिदीसम्म डिप्राइभ छौँ। हामी के गर्ने गोर्खा जाति, हामी कहाँ जाने भनेर कुरा राखेको छौँ। त्यस्तै प्रकारले ज्यादा बोलेर यहाँ काम छैन, अब मिडियाले फेरि देला होइन, ज्यादा बोल्नु भन्दाखेरि काम गर्नु ज्यादा, सबै एकजुट भएर झन्डा हटाएर काम गरौँ। हामीसँग वरिष्ठ व्यक्तिहरू हुन्छ, तपाईँ हामी सबै जातिको लागि खट्ने। तपाईँको सरसल्लाह जे हुन्छ, जस्तो प्रकारको सरसल्लाह हुन्छ, लिगलमा पनि जानु पर्यो, यता हाम्रो फिजिकली एक्सर्साइज पनि गर्नु पर्यो होइन, अर्को के माध्यम छ त्यो पनि गर्नु पर्यो। त्यसको लागि हाम्रो सहयोग छ सुमेटी मुक्ति मोर्चाको तर्फबाट मात्रै नभनौँ, एउटा गोर्खे नागरिकको पक्षबाट हामी सहयोग टक्राउँछौँ। धन्यवाद सबैलाई।
आजको यस सभामा म एक दुईवटा आफ्नो विचार व्यक्त गर्न चाहन्छु। र विशेष आजको सभा चाहिँ यो 30
सबैजना बसिदिनुहोस्, राम्रो हुन्छ। रिपोर्टर भाइहरू उठ्न सक्नुहुन्छ, अरू चाहिँ बसिदिनुहोस्, राम्रो हुन्छ।
यो टी गार्डनमा त्यो 30 डेसिबल दिने कुरा सरकारको कुरा रहेछ। र यसमा चाहिँ अब मेरो चाहिँ एउटा सानो भनाइ, हामी दार्जिलिङ
म हजुरहरूलाई सानो कुरो भनिहालौँ। सानो म बाथरुम जान्छु जस्तो।
विद्यार्थी नै हो। मैले अगाडि सानोमा 7-8 क्लासमा मैले पढाएको मेरो डाक्टर भारती धेरै अघि, र उहाँले नि मलाई फोन गरेर बोलाउनु भयो कि आज एउटा सानो सभा छ, तपाईँ आइदिनुहोस् है भन्दाखेरि मैले के कस्तो सभा हो भन्दाखेरि चाहिँ उहाँले भन्यो यो अहिलेको जुन चाहिँ चल्दो बल्दो समस्या जो आइरहेको छ टी गार्डनको जमिन लिएर त्यसमा यसो तपाईँले सुन्नु आउनुहोस् भन्यो। ल ठिक छ, म पनि एउटा बुझ्नु आउँछु त भने, तर अझ यहाँनिर अघि फेरि बोल्नुपर्छ भन्ने कुरा चाहिँ मलाई अलिकति अप्ठ्यारो लाग्यो। र पनि एउटा सानो मेरो एक दुईवटा विचार म व्यक्त गर्न चाहन्छु। हामी गोर्खा जाति र विशेष गरेर हामी दार्जिलिङ पहाडी अञ्चलका गोर्खा जातिको अस्तित्व एकदमै सङ्कटमा परेको छ, यो चाहिँ हामी सबैले बुझिसकेका हौँ। र हाम्रो यो जाति यस्तो सङ्कटकालीन स्थितिमा गुज्रिरहेको बेलामा हामीहरू आपसमा एक भएर यस विषयमा हामीले विरोध गर्नुपर्ने, हामी एक भएर लडाइँ लड्नुपर्नेमा चाहिँ हामी एकदम छिन्न भिन्न भएर हामी आज रहिरहेको छौँ यहाँनिर। भनेदेखिलाई हाम्रो अहिलेको वर्तमान स्थिति एकदमै डामाडोल भइरहेको छ। हाम्रो यहाँ कुनै केही पनि छैन, हाम्रो यहाँनिर अस्तित्व नै खतम भइरहेको छ नै। हाम्रो भविष्य त झन् विकराल खाडोमा पर्ने नै भयो, यो त एकदम निश्चित छ। र यो समयमा हामीले केही न केही ठोस कार्यक्रम गर्नै पर्छ। हामीले यो जुन प्रकारको बङ्गाल सरकारको हामीमाथि अत्याचार उत्पीडन र हामीलाई उच्छेद गर्ने जुन चाहिँ एउटा यहाँनिर अभियान चलिरहेको छ, त्यसको लागि चाहिँ हामी एकदमै सङ्गठित रूपमा हामीले यसको प्रतिवाद गर्नै पर्छ। मैले धेरै वर्ष अगाडि, झन्डै 18-20 वर्ष अगाडि मैले यो कुरो भनेको थिएँ कि पश्चिम बङ्गाल सरकारले चाहिँ हामीलाई पर्यटनको नाम लिएर चाहिँ हामीले बिस्तारै बिस्तारै यहाँनिर हामीलाई चाहिँ उच्छेद गर्छन् भनेर मैले भनेको पनि थिएँ। र मैले दुईपल्ट यस्तो कुरो मैले हिमालय दर्पणमा लेखेको थिएँ कि यो बङ्गाल सरकार ठुलो एउटा हतियार अप्नाएको छ, हामीलाई लट्याएर हामीलाई कुन प्रकारले हुन्छ यहाँदेखि उच्छेद गर्ने। किनकि हामी अहिले देख्दछौँ दार्जिलिङ सहरमै झन्डै 500 भन्दा बेसी होटलहरू छन्, प्रायः सबै नै उनीहरूले नै अहिले सञ्चालन गरिरहेका छन्। उनीहरूको म्यानेजरदेखि रुम बोयसम्म उनीहरूकै मान्छे छन्। र त्यसमा जति पनि उनीहरूको पढे लेखाको जति पनि बेरोजगारहरू थिए सबै दार्जिलिङमा अहिले उनीहरू रोजगारी पाएर बसिरहेका छन्, कमाइरहेका छन्। यो उनीहरूको ठुलो एउटा उद्देश्य हो। उनीहरूले यो प्रकारको एउटा हामीलाई माथि षड्यन्त्र रचेर काम गरिरहेका छन् भनेदेखिलाई अहिले झन् हाम्रो गाउँ बस्तीमा पनि अहिले उनीहरूले टुरिज्मको प्रमोसन भनेर अहिले होमस्टेहरूलाई एकदमै प्रोत्साहन गरेर हाम्रो त्यहाँ पनि उनीहरूले नै अहिले फेरि सबै कुरो लिइसके, जमिन किनिसके, घर किनिसके, उनीहरूले सञ्चालन गरिरहेका छन् भने उनीहरूको अहिले जति पनि बेकारी समस्या सबै दार्जिलिङले समाधान गरिदिएको छ। तर हाम्रो यहाँको खै त यहाँको बेरोजगार चाहिँ कता हो? किनभने उनीहरूलाई एकदम सरकारको ठुलो महत्त्व छ, किनभने यहाँ होटल किन्नु पर्यो, यहाँ लिजमा लिनु पर्यो, सरकारबाट उनीहरूलाई पुरा सहायता छ, ब्याङ्कबाट लोनहरू गरिन्छ कि कुन विभिन्न प्रकारले उनीहरूलाई सहायता गरिरहेका छन् भनेदेखिलाई हाम्रो यहाँ सानो एउटा लोन लिनुपर्ने 10 किसिमको झमेला गरेर हामीले डिस्करेज गरिरहेकै छ। र यस्तो स्थिति छ अहिले। र यो टुरिज्म भन्ने कुरो त धेरै अघि नै मैले भनेको थिएँ कि दार्जिलिङको सर्वाङ्गीन विकासको निम्ति यो टुरिज्म चाहिँ होइन, यो त एउटा फाल्टै कुरो हो। त्यो त उहिलेदेखि 1849देखि नै यो जब जेडी हुकरले दार्जिलिङ पहाडी अञ्चलमा उनीहरूले यहाँनिर भ्रमण गरेर दार्जिलिङको एकदमै विभिन्न प्रकारको वनस्पतिहरू देखे, एकदमै चराचुरुङ देखे, त्यसमै उनीहरूले एकदमै मनमोहक उनीहरू भएर उनीहरूले किताबहरू लेखेर दार्जिलिङ त्यहाँदेखि नै टुरिस्टहरू आउन थालेकै हो। यहाँनिर प्रकृतिले प्रशस्त दिएको छ, यहाँ कुनै हामीले फाल्टो बनाउने कुरा केही पनि छैन। जति पनि हामीले अहिले टुरिज्मको लागि किसिम निर्माण गरिदिन्छु त्यो चाहिँ हाम्रो उल्टा हाम्रो यहाँको सुन्दरताको द्योतक हो, एकदम घोतक हो यो। एकदम यसले बरु विभिन्न प्रकारको हामीले किसिम निर्माण गरेर चाहिँ हाम्रो सुन्दरता खतम भएर गइरहेको छ। जसरी दार्जिलिङ पहाडी दार्जिलिङ हेर्नु सहर।
यस्तो सुन्दर प्रकारले ब्रिटिसले बनाएर छोडेर गएको यहाँको सबै सब सुव्यवस्थित थिए भनेदेखि आज हेर्नुहोस् त, टुरिज्मको नाममा के भयो? दार्जिलिङ खतम भएन। दार्जिलिङ त एउटा के हो के हो यो आज एकदम आकाशतिर गइरहेको छ बिल्डिङहरू, जुन चाहिँ यहाँ हाम्रो दार्जिलिङ पहाडी अञ्चल चाहिँ सेस्मिक जोन 4 भित्र परिरहेको छ। यो भुइँचालो बेसी अब यहाँनिर खतम हुन्छ भन्ने कुरो छ, तर हेर्नुहोस् यहाँनिर कुनै पनि यहाँनिर कानुन लागेको छैन। यहाँनिर पैसा भइगयो, यहाँनिर कानुन त सबै किनिन्छ। दार्जिलिङमा अहिले 11-12 तलासम्म भइसक्यो। यहाँको सिवरेज सिस्टममा मैले धेरै अगाडि पनि भनेको थिएँ यहाँको दार्जिलिङको म्युनिसिपालिटी कि सिवरेज सिस्टम खतम थियो, टट्टी पिसाब कहाँ जाँदैछ, त्यसको व्यवस्था गर न। किन केन्द्र सरकारको कुरा छ कि स्वच्छ भारत अभियान, त्योभन्दा अगाडि युपिए गभर्मेन्टले निर्मल भारत अभियान चलाइरहेको थियो। तर दार्जिलिङमा त्यत्रो प्रकार हामीले कतिपल्ट कुरा गऱ्यौँ। म चाहिँ आज इन्भाइरोमेन्ट काम गर्ने, मैले धेरैपल्ट भने पनि तर उनीहरूलाई मतलब छैन, तर खालि बिल्डिङ बनाउनु मात्रै छ, जहाँबाट उनीहरू चाहिँ कमिसन खान्छ, त्यति नै हो। यो खालको स्थिति छ। र दार्जिलिङमा कुनै कानुन लागेको छैन। बङ्गाली कुरो यहाँनिर लगाउने पनि होइन, किनकि दार्जिलिङ यस्तो नै होस् भनेर चाहिँ उहाँहरूले त्यो गरेको कुरो हो। र हामीले पनि यो कुरो बुझेनौँ भनेदेखिलाई र अब हाम्रो स्थिति एकदमै गम्भीर छ। हाम्रो जाति यहाँदेखि चाहिँ अब कहाँ उठीबास लाग्ने हो त्यो चाहिँ अब भविष्यले बताउला। र वर्तमानमा यो सङ्केत हामीले पाइसकेको छौँ भनेदेखिलाई भविष्य त अब हामीले त त्यो नसोचे पनि भयो। र यो वर्तमान जुन स्थिति छ अहिले त्यसलाई हामीले एकदम सम्हाल्न सक्यौँ भनेदेखिलाई हाम्रो भविष्यकोमा आउने नानीहरू, हाम्रो बालबच्चाहरू सबै उनीहरू ठिकै हुन जाला। नत्र भनेदेखि चाहिँ यो एकदमै डरलाग्दो छ। जो गोर्खा जाति चाहिँ डाइनोसोर जस्तै भएर नै खतम हुन्छ, किनकि डाइनोसोर यस्तो राक्षसी जन्तु थियो कि आपसमा लडाइँ गर्दा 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 नै प्रायः गरेर गयो भने चाहिँ आज हाम्रो गोर्खा जाति पनि टुक्रा टुक्रा भएर आपसमा हामी ईर्ष्या द्वेष, ईर्ष्या र झगडा गर्ने कुरोमा छौँ। खालि हामी चाहिँ त्यही हो, कुखुरा हाँस जस्तो भएर हामी बाँचिरहेका छौँ। जो जसले जता त्यो चारो छरिदियो त्यतै कुदेर जाने। हाम्रो अहिले मानवको स्थिति हामी खस्केर तल हाँस कुखुरा जस्तो भएर स्थितिमा हामी बाँचिरहेका छौँ भनेदेखि पछिबाट गएर त्यो हाँस कुखुरा त त्यसै काटेर खाने हो के भने बङ्गाल उताकोहरूले त्यस्तो स्थितिमा छ। र यसले गर्दाखेरि चाहिँ अब हामीले टी गार्डनलाई हेरौँ। टी गार्डनमा जुन प्रकारको स्थिति आइरहेको छ त्यो चाहिँ हाम्रो टी गार्डन चाहिँ हाम्रो धरोहर हो, हाम्रो हेरिटेज हो। यो हेरिटेजलाई हामीले एकदमै मासु दिनु हुँदैन। हाम्रो यो अस्तित्व लुकेको छ, हाम्रो यहाँनिर बाँचेको छ। यो हेरिटेजलाई हामीले केन्द्र सरकारलाई भनेर हेरिटेज कमिसनमा पनि हामीले केस दर्ता गर्नुपर्छ, किनकि हेरिटेजलाई कहिले पनि नष्ट गर्नु हुँदैन। यो एउटा कुरो छ। अर्को कुरो हाम्रो दार्जिलिङ पहाडी अञ्चलको यो चिया चाहिँ जिआई ट्याग लागेको, सर्वप्रथम इन्डियामा जिआई ट्याग लगाउने दार्जिलिङ टी मात्र हो, अरू कुनैले पनि लागेको छैन। र इन्टरनेसनल र संस्थाले यो जिआई ट्याग दिएको छ भने यो चाहिँ एउटा एकदमै यसको मान्यता छ, विश्वमा मान्यता यसको छ। र यस्तो मान्यता भएको जिआई ट्याग लागेको टी गार्डनमा चाहिँ यो प्रकारको बङ्गाल सरकारको मनपरी गर्नु चाहिँ कदापि पाउँदैन। र यसको लागि हामीले के कानुन छ अन्तर्राष्ट्रिय लेभलमा पनि हामी जान सक्छौँ। यो जिआई ट्याग लागेको यसरी बङ्गाल सरकारले एकतर्फी एउटा कानुन बनाएर चाहिँ हाम्रो नष्ट गर्दैछ भन्ने कुरो त्यता पनि हामीले गर्नुपर्छ। र हाम्रो जति पनि कानुनविदहरू छन् र हाम्रो यहाँको कानुनविदहरू मात्र नभएर हामीले बाहिरको अझ अनुभवी र एकदम विज्ञ कानुनविदहरूलाई पनि हामीले हातमा लिएर यो कुरोमा हामीले विशेष काम गर्नुपर्छ। किनकि यो टी गार्डनमा जुन प्रकारको इन्भाइरोमेन्ट छ यो इन्भाइरोमेन्टलाई चाहिँ यिनीहरूले चाहिँ बिगार्दैछ र इन्भाइरोमेन्ट बिग्रिनु नै एउटा त्यहाँको स्थिति सबै डामाडोल हुनु हो। यसले गर्दा चाहिँ हामीले इन्भाइरोमेन्ट प्रोटेक्सन एक्टलाई पनि हेर्नुपर्छ, त्यहाँदेखि यता हेरिटेज कमिसनमा पनि गएर हामीले काम गर्नु सक्नुपर्छ। र यो कुरोहरू हाम्रोमा हामीले विशेष ध्यान दिनुपर्छ। र यसको निम्ति चाहिँ हामी सबै एक हौँ, एक हुन सके मात्र हामीले यो काम गर्न सक्छौँ, नत्र भने चाहिँ हामी छतातुल्य भएर हामी हाम्रो अस्तित्व पनि मेटेर जानेछ। र अहिले म विशेष तपाईँलाई भन्न चाहन्छु, अहिले हाम्रो दार्जिलिङमा धेरै नाम भएको पार्टी के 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 थुप्रो भइरहेछ, के के नाम छ, तर फेद चाहिँ एउटै हो, तर फेद एउटै हो। त्यो फेदको जुन व्यापार जुन चाहिँ उनीहरू मलजल पाइरहेको छ त्यसले यिनीहरू चलिरहेको छन्, कराइरहेका छन्। नाम मात्रै भिन्दै हो, फेद त त्यही हो, तलकै मलजल पाएर यो सप्रिरहेको छन्। र यसमा हामीले विशेष याद गर्नुपर्छ र हामीले बुझ्नुपर्छ भित्री कुरो यहाँ कताबाट चाहिँ के हुँदैछ, षड्यन्त्र रच्दैछ, यो कुरो चाहिँ हामी विशेष ध्यान दिनु एकदम जरुरी छ।
र मेरो बेसी भन्नु कुरो चाहिँ छैन। तपाईँहरूकोबाट धेरै मैले आज यहाँ आएर बुझ्नु पाएँ, टी गार्डनको बारेमा विभिन्न किसिमको कानुनहरू रहेछ, एक्टहरू रहेछ, त्यो कुरो धेरै मैले सुन्नु पाएँ। र त्यसले गर्दा धेरै आज मलाई म पनि एउटा धेरै यसको विषयमा अवगत मलाई हुन गयो। र यसको निम्ति मेरो एउटा केही सजेसन छ भनेदेखिलाई चाहिँ अब आजको जुन यो सभामा जे जे कुराहरू गरियो, अब यसलाई एउटा निचोडमा लिएर भविष्यमा के प्रकारले हामीले अघि बढ्न सक्छौँ र के प्रकारले कुन प्रकारले हामीले काम गर्न सक्छौँ, त्यतापट्टि हामीले अब नेक्स्ट मिटिङ या त केमा हामीले यो कुरो गर्दै अघि बढौँ र सबैलाई समावेश गरौँ र यस मुद्दामा र हामी तब मात्रै हाम्रो यो मुद्दामा हामी सब भयो भने चाहिँ सबैको सङ्गठनको सबैको यहाँनिर बल पुग्यो भने चाहिँ हाम्रो यो प्रभाव चाहिँ एकदमै बढेर जान्छ र हामीले सायद बङ्गालको यो कतिवटा अब्सटेकललाई हामीले त्यसलाई पार गरेर जान सक्छौँ र केन्द्रमा पुगेर हामीले यो हाम्रो मुद्दालाई पार लाउन सक्छौँ जस्तो लाग्छ। र यसै भन्दै यति नै भनिकन मेरो सानो छोटो विषय यहाँनिर समाप्त गर्दछु। सबैलाई धन्यवाद।
प्रोग्राम अर्गनाइज गर्नुभएको थियो है, यस प्रोग्राममा कुन कुन पार्टी आउनुभएको थियो अनि कस्तो निचोड निस्क्यो, यसको विषयमा जानकारी दिनु।
आजको जुन चाहिँ कार्यक्रम थियो 5 डेसिमलको लागि होइन, तर 5 डेसिमलको अगेन्स्टमा थियो। अनि सँगसँगैमा म्याडम सिएमले जुन चाहिँ एउटा नोटिफिकेसन चाहिँ दिइहाल्नु भएको छैन, तर जुन चाहिँ उद्घोषणा कर्पोरेट कम्पनीहरूको सम्मुखमा गर्नुभयो कि 30% जमिन जो टी स्टेटको छ त्यो चाहिँ कर्पोरेट कम्पनीहरूलाई विभिन्न आफ्नै तरिकाको युजहरू गर्नुको लागि दिने भन्ने कुरा त्यो पहाडको लागि अत्यन्तै घातक र अन्यायपूर्ण भएकोले गर्दा हामीले आज यो विषयलाई लिएर धेरैवटा पार्टी र कतिपय नन पोलिटिकल संस्थाहरूलाई पनि लिएर कार्यक्रम गरेका हौँ। अनि यसमा हामीले बोलाउनु त सबै पार्टीहरूलाई नै बोलाएको, अहिलेको एक्जिस्टिङ जो छ दार्जिलिङ तराई डुवर्समा, यहाँसम्म कि हामीले बार्ला जिल्ला पनि छोडेको थियौँ न हाम्रो जोन बार्लालाई। र दार्जिलिङको पार्टीहरूमा चाहिँ आज उपस्थित चाहिँ जिएनएलएफले राम्रो प्रतिनिधित्व दिनुभएको थियो। अनि त्यस्तै प्रकारले क्रामाप्पाबाट पनि राम्रो प्रतिनिधिहरू र वक्ताहरू आएका थिए। अनि गोराकबाट पनि हामीले प्रतिनिधि बोलाएका थियौँ। अनि त्यसपछि हामीले गोजमुमोका प्रतिनिधिहरू पनि बोलेर गए, आफ्नो विचार राखेर गए। र अरू अन्य संस्थाहरू जो छ त्यसमा चाहिँ फोसेप को जेनरल सेक्रेटरी आउनुभएको थियो लक्ष्य समूहबाट, अनि अर्को मर्निङ हेल्थ क्लबबाट पनि आउनुभएको थियो। सँगसँगैमा त्यस्तै एपोलिटिकल तर एक्टिभ भएर खटिरहेका संस्थामा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका अफिसियल्सलाई पनि हामीले बोलाएका थियौँ र त्यसका प्रेसिडेन्ट सेक्रेटरी आउन नसके तापनि उहाँहरूले राम्रो प्रतिनिधि पठाउनु भएको थियो। उहाँहरूले आफ्नो विचारलाई राख्नुभयो।
निचोड चाहिँ के निक्ल्यो?
निचोड चाहिँ के थियो भने अब फेरि पनि अर्को भेट हुनुपर्छ, तर निचोडमा चाहिँ हामीले कानुनी दरकार परेको खण्डमा सडकमा ओर्लिनु पर्ने तर सम्मिलित तरिकाले, अनि अर्को कुरो चाहिँ दिल्लीमा यही कुरासँग सम्बन्धित जो निकायहरू छ त्यो निकायहरूमा गएर चाहिँ हामीले हाम्रो मुद्दालाई पुर्याउने विषय लिएर तिनवटा बुँदामाथि बात भएको छ। त्यो चाहिँ आजको खास निचोड चाहिँ त्यो भएको छ।